मैले आफ्नो ब्याचमेटहरूलाई पनि पढाउँथेँ।
हजुर,
तिमीले जति पढ्दै जान्छौ त्यति तिमीलाई थाहा हुन्छ कि तिमीलाई केही थाहा छैन।
भन्दाखेरि
तिमीले मलाई डायबेटिक रेटिनोप्याथी भन्दाखेरि मेरो दिमागमा त्यो च्याप्टरमा रेटिनाको इमेज आउनु पऱ्यो, स्टेजेस आउनु पऱ्यो, ETDRS classification आउनु पऱ्यो, कुन प्रोलिफरेटिभ हो, कुन नन प्रोलिफरेटिभ हो, त्यसको के छ ट्रिटमेन्ट मोडालिटी। इन्टरनल मेडिसिनको नाम should be I think integrated medicine के, किनभने ब्युटी अफ इन्टरनल मेडिसिन है, जहाँ तिमीले पढेको सबै कुरालाई एमाल्गमेट गरेर त्यसलाई तिमी ट्रिटमेन्टमा युज गर्ने होइन।
इन्टिग्रेटेड पिआरपीको integrated medicine. हजुर,
जसले उहाँले भन्नुहुन्थ्यो कि हम किताबों से नहीं पढे, हम प्रोफेसर से पढे हुए भनेर भन्नुहुन्थ्यो।
medicine is a very very vast subject.
Very vast. Even before brushing teeth I used to study.
Am I right if I say that the X factor that got you throughout the MBBS, throughout INICET is consistency? Namaste सबैजनालाई, very warm welcome to our podcast once again. In this episode, होइन, we are going to have a great conversation with a very great personality. I have known him since many years in my MBBS, and he was my senior in 1 year senior in my MBBS, during MBBS classes. He's Dr. Anis, R.D. Anis Shah. Throughout the years that I have known him, he has been very helpful to me, guiding me in every step. And now he has secured All India rank of 772 in INICET, and he will be going to do residency in medicine at AIIMS in India. So let's hope that we'll get to learn a lot of things from Dr. R.D. Anis today, and let's welcome him.
Thank you bhai, Namaste.
Namaste.
Thanks for inviting me, and I would like to congratulate you all for all this achievement. And एउटा यो पोडकास्ट च्यानल सुरु गर्नु भनेको नि तिमी एउटा न्यू इनिसिएट गर्नु भनेको नि त्यो एउटा ठुलो गट्स लाग्छ यसमा होइन।
Achievement. हजुर,
त्यसमा you are taking your time out of your duties होइन, your studies, and you are doing this, making this happen, and that is commendable at. ल हुन्छ भाइ,
thank you very much, Dai. It's great to hear these words of praise from you. We really admire you. तपाईँ आज हाम्रो अगाडि बस्दाखेरि पनि एकदमै लागिरहेछ कि you are like a celebrity to us.
thank you भाइ। होइन भाइ, one thing before starting podcast I would like to say small thing होइन।
Yeah.
I am just at age of 24 years होइन।
Okay.
I don't have much of experience, मलाई धेरै कुराको नलेज पनि छैन। आज मैले जे कुरा भन्न लागेको छु that is my only opinion होइन, त्यो चेन्ज पनि हुनसक्छ। तर what I have learn throughout this years I will be sharing with this all. केही गल्ती भयो भने त्यसमा माफी चाहन्छु होला होइन।
माफी त ओके, ठिक छ दाइ।
ल ल let's start. ल हुन्छ भन्नु।
सो डक्टर आरडी अनिस, आरडीको मिनिङ चाहिँ के हो?
हजुर भाइ। अब ever since I started my classes होइन, फ्रम my childhood only मलाई धेरै यो क्वेसनहरू सोध्छन् कि सबैले, आरडीको मिनिङ चाहिँ के हो।
या
The very first thing every people start communication with me होइन, कन्भर्सेसन स्टार्ट गर्ने पोइन्टै के हो, आरडीको मिनिङ के हो भनेर। And here also it is the same thing. RD भनेको चाहिँ मेरो हजुरबा र बुवाको नामको एब्रिभिएसन हो, बुवाको।
ए हजुरबुवा र बुवाको ए
अनि अर्को वेमा हेर्दाखेरि मेरो आमा र बुवाको नामको पनि एब्रिभिएसन भन्दा हुन्छ। मेरो आमाको नाम आरबाट सुरु हुन्छ, बुवाको नाम डीबाट सुरु हुन्छ। सो मेरो आमा बुवाको नाम पनि भन्दा हुन्छ, आमा बुवाको छोरा अनिस, हजुरबुवा र उसको नाति छोरा भनेको अनिस भन्ने, त्यो हिसाबले मेरो आरडीको नाम हो, मिनिङ।
नाइस। यो चाहिँ तपाईँको के आफैले तपाईँले राख्नुभयो कि मम्मी ड्याडीले नै यस्तै?
होइन, मेरो चाहिँ के भएको थियो भन्दा मेरो ड्याडी बेङ्गलुरुमा इन्जिनियरिङ पढ्न जानुभएको थियो back then many years ago होइन। अनि त्यहाँ चाहिँ साउथ इन्डियामा आफ्नो ड्याडी मम्मी होइन, हजुरबा र ऊहरूलाई चाहिँ हजुरबा र बाबाको नामबाट चाहिँ एब्रिभिएसन राखिदिँदो रहेछन् कि, सो that चाइल्डको नाम पछि के हुन्छ होइन, उसको एटलिस्ट सबकन्सियस माइन्डमा त हुन्छ नि, उसले आफ्नो नाम काम कुनै केही कुकर्म गर्नु अगाडि आफ्नो बुवा आमाको नाम आफ्नो नामसँग जुडिएको छ है भन्ने हुन्छ क्या।
ओके,
त्यही भएर चाहिँ बुवा र आमाको नाम चाहिँ मेरो आरडी भनेर, अनि मेरो हजुरबा र बुवाको पनि नाम भन्दा हुन्छ, त्यसरी जुडिएको हो।
भेरी नाइस। ल आरडी दाई, सुरुमै अलिकति गहिरो क्वेसनबाट सुरु गरौँ है त।
हुन्छ भन्नु।
When you look back at your childhood होइन, what part of that boy, that little boy RD Anis, that still lives inside of you? अहिले तपाईँ डक्टर भइसक्नुभयो, but is there something of your childhood that still is present inside of you right now?
चाइल्डहुडको कुरा गर्ने हो भने ड्युरिङ my childhood है, I had no plans to become a doctor. मलाई चाहिँ डक्टरमा बन्ने एउटा इन्थुजियास्ट चाहिँ थिएन। मेरो फ्यामिली ब्याकग्राउन्ड इन्जिनियरिङबाट सुरु हुन्छ, बट एउटा एभर सिन्स my childhood के मलाई जहिले पनि नयाँ नयाँ कुराहरूको बारेमा पढ्न, जानकारी लिन, डेप्थमा जान चाहिँ एउटा इच्छा चाहिँ हुन्थ्यो क्या।
Inquisitive mindset.
हजुर, त्यसलाई त्यसरी पनि भन्दा हुन्छ होइन, त्यो चाहिँ थियो।
Right.
अनि अहिले म आफ्नो चाइल्डहुडलाई हेर्दा र अहिले हेर्दाखेरि पनि यो क्यारेक्टर चाहिँ मेरोमा चेन्ज भएको छैन भनेर चाहिँ म त्यसलाई देख्छु।
Okay, nice.
Tell us more about your school time. तपाईँ स्कुलदेखि नै एकदमै एकाडेमिकली सार्प हुनुहुन्थ्यो कि बिस्तारै बिस्तारै तपाईँको केही यस्तो इन्सिडेन्ट्स भयो कि all of a sudden you're this topper and all this things happen?
स्कुलदेखि त भाइ म त्यस्तो एउटा गुड स्टुडेन्ट चाहिँ थिएँ म। I was not a topper from my childhood होइन। I did my schooling back in Ujjwal Shishu Niketan, एउटा सानो स्कुल छ हाम्रो किर्तिपुरमा। Then I join Nightingale School at the class 4बाट मैले जोइन गरेँ जस्तो मलाई लाग्छ। अनि त्यहाँ चाहिँ I was very average in the beginning. अनि म एकदम स्टुडियस खालको विद्यार्थी पनि थिएन। I would use to study only during my exam time.
Okay.
इक्जामको बेला चाहिँ पढिन्थ्यो, बाँकी टाइम रमाइलो गर्ने, चिल हान्ने, क्रिकेट खेल्ने होइन, साथीहरूसँग जाने घुम्ने, यस्तो क्लासमा सैतानी गर्ने, यस्तो चाहिँ थियो मेरो बानी बेहोरा पहिला पहिला चाहिँ। अनि but at the end of my schooling भनौँ न होइन, ड्युरिङ एसएलसी पिरियड हाम्रो रफली 250जना स्टुडेन्ट्सहरू हुन्थ्यो कि। अनि मैले चाहिँ जे होस् त्यसमा टप 10मा चाहिँ मेरो ऱ्याङ्क चाहिँ आउँथ्यो अलमोस्ट धेरै जसो बेलामा चाहिँ, जे होस् एट the very एन्डतिर मात्र आउनु थाल्यो, तर पहिला पहिला चाहिँ आउँदैन थियो।
Right.
सो I was सुरुमा एभरेज थियो, then I become just good student, but I was never a topper during my schooling.
A okay. And about plus two?
Plus टूमा जाँदाखेरि चाहिँ भाइ अब at that time I was at the peak of my teenage होइन। सो मान्छेको ध्यान भड्किने ऊहरू हुन चाहिँ त्यो प्लस टूमै हुन्छ।
A
I joined, त्यतिखेर इन्ट्रान्स इक्जाम भएको थियो। अनि एउटा सेन्ट जेभियर्स मान्छेले युजली दिने यहाँ भएको विद्यार्थीहरूको त्यही कन्सेप्सन हुन्छ, एउटा सेन्ट Xavier's, SOS यस्तै यस्तै।
Maitighar. Right. Budhanilkantha, Budhanilkantha, right.
अनि Budhanilkantha चाहिँ मैले दिइनँ, मेरो घर नजिक प्रसादी एकाडेमी पर्थ्यो। त्यो तिनवटा कलेजमा मैले दिएको हो। मेरो एसओएस र प्रसादी एकाडेमीमा चाहिँ मेरो नाम निस्केको थियो। अनि अब एसओएसमा चाहिँ मैले जोइन गरिनँ, किन भन्दा घरबाट धेरै टाढा पर्ने भयो।
Right, टाढा छ, भक्तपुरमा छ सानो।
अनि वाकिङ डिस्टेन्समै प्रसादी थियो, प्लस मेरो दाइले पनि प्रसादी एकाडेमी पढ्नु भएको थियो। It was good in a sense, ठिकै राम्रै कलेज थियो जस्तो लाग्छ। अनि त्यसमा मैले प्लस टू गरेँ हो। अनि at that time I was सुरु सुरुमा चाहिँ जाँदाखेरि I was very keen 11 क्लासमा। अनि त्यतिखेर हाम्रोमा स्टुडेन्ट अफ the month भन्ने ऊ हुन्छ कि त्यो इक्जाम हुन्थ्यो। अनि मन्थली इक्जाममा चाहिँ मैले first student of the month award चाहिँ पाएको थिएँ त्यतिखेर।
वाउ।
बट आफ्टर that मेरो चाहिँ डाउनफल सुरु भयो कि त्यो मैले पढाइमा त्यति त्यसपछि ध्यान दिइनँ।
ए
11मा चाहिँ, 11 12 दुइटैमा भनौँ न, I was just an average student during my plus two time होइन। अब त्यतिखेरको के भनौँ, किन भन्दाखेरि एभर मैले तिमीलाई अघि नै मैले भनेको थिएँ नि, ever since my childhood I use, मलाई चाहिँ के कुरा पढ्नु छ भने मलाई त्यसमा देख्न पढ्नुपर्छ क्या, नभए मलाई पढ्न मन लाग्दैन। त्यही भएर चाहिँ अब 11 12मा कोर्सहरू यति जम्बल्ड अप गरेको छ होइन, even I still don't like that course. अब के गर्न सकिन्छ त्यसको लागि त्यो हेरौँला पछि फ्युचरमा। तर सर्ट स्प्यानमा यति धेरै कुरा पढाउनु भन्दा पनि मान्छेलाई इक्जाम कसरी पास गर्ने एउटा गेटवेको रूपमा चाहिँ प्लस टूको बिजनेस चलिरहेको छ जस्तो मलाई लाग्छ।
त्यो चाहिँ राइट हो।
त्यही भएर पनि होला मेरो एजुकेसन चाहिँ त्यतिखेर डाउनफलमा गएको।
So when did you decide कि यार I am going to do medicine? Was it on purpose or everybody is doing medicine, so let's why not try, give an entrance exam?
So good question. मलाई चाहिँ as I said, I did not have any interest to study medicine in the very beginning होइन। बट our 12 क्लासमा चाहिँ हाम्रो ह्युमन बायोलोजी भन्ने एउटा सब्जेक्ट हुन्थ्यो। सो त्यसमा हाम्रो एउटा म्यामको एउटा राम्रो भूमिका रहेको छ भन्छु म। त्यसमा हाम्रो एसएसए म्याम भन्ने हुनुहुन्थ्यो।
जुलोजी पढाउनुहुन्थ्यो?
हजुर, जुलोजी पढाउनुहुन्थ्यो उहाँले।
फाइलम?
हामीलाई जस्ट 12मा ह्युमन बायोलोजी मात्र पढाउनु भएको, धेरै उहाँसँग नि मेरो एक्सपोजर त छैन।
ए ओके,
11मा पनि उहाँले ह्युमन एभोल्युसनहरू पढाउनु भएको, but in 12 class होइन, मलाई त्यो कुराहरूले इन्ट्रिग गर्यो कि कुनै डिजिजहरू पढ्दाखेरि। And at the same time मेरो दाइले एमबिबिएस जोइन गर्नुभएको थियो। अनि उहाँले डक्टर नाजिबको भिडियो हेर्नुहुन्थ्यो कि। अनि मेरो दाइले मलाई एउटा क्वेसन क्याजुअली सोध्यो कि, अनि मैले रटेको एन्सर दिएँ कि मेरो दाइले। अनि त कस्तो थिइस्, अहिले कस्तो भइरहेछस् भनेर मेरो दाइले मलाई क्वेसन गर्नुभयो कि। एकचोटि डक्टर नाजिबको भिडियो हेर भनेर मलाई एउटा सब्जेक्ट टपिक दिनुभएको थियो when I was at 12 class कि। सो त्यतिखेर मैले डक्टर नाजिबको भिडियो हेरेको थिएँ अबाउट स्पाइनल कर्ड एन्ड रिफ्लेक्सको बारेमा है। सो अनि त्यो हेरेपछि चाहिँ म एकदम इन्साइटफुल भएँ कि डक्टर नाजिबको टिचिङ प्यारामिटर देखेर। अनि डक्टर नाजिबले he has played a very vital role in my life, म त्यो चाहिँ भन्न चाहन्छु।
right.
If he would not have been there, I would not be in this path के। त्यतिसम्मको म उहाँलाई एउटा टिचर और मेन्टरको रूपमा हेर्छु।
त्यतिसम्म।
So that is my turning point, त्यसलाई चाहिँ म भन्न चाहन्छु।
So that time you realize कि क्लास 12मा कि this is what I want to do my entire life.
Yes, at that time I was very keen on learning about human biology. I was very keen on learning every little things that happens in life होइन। अनि सो यो डिजिज प्रोसेस किन हुन्छ, बडीको बारेमा जान्नुपर्ने होइन। एउटा सानो स्टोरी पनि छ। When I was studying biology, मेरो एउटा 12को साथीले मलाई सोधेको थियो कि तिमी बायोलोजीको स्टुडेन्ट हो होइन, अनि यो नेल त तिम्रो नन लिभिङ हो, कसरी बढिरहेछ भन्ने मलाई सोधेको थियो कि क्याजुअली।
Right.
अनि म पनि सोच्थेँ नन लिभिङ थिङ कसरी बढ्छ भनेर।
ठिकै question.
पछि हामीले पढ्दै गर्दा थाहा पाएँ यहाँ नेल म्याट्रिक्स हुन्छ, यहाँ स्टेम सेल्सहरू हुन्छ, यहाँको प्रोलिफरेटिङ गर्ने सेल्स हुन्छ, यहाँबाट आउँदै जाने यो लेयर्सहरूमा जाँदै जाने, यसको टर्नओभर टाइम हुन्छ भनेर जस्ट त्यो कुराले इन्ट्रिग गर्यो क्या मलाई होइन। So I am very grateful that I have enter this field. मैले मेडिसिन पढ्न पाइरहेको छु, मतलब मेडिसिन इन अ सेन्स मैले एमबिबिएस गर्न पाएँ। So I have knowledge about my whole body होइन। सो त्यसले पनि मलाई इन्ट्रिग गर्छ क्या। सो त्यो एउटा।
So if you could name one person who has shaped your life during childhood, who would that
During my childhood भन्ने हो भने त I would say it would be my father.
be? Yeah, I was expecting that answer.
किन भन्दाखेरि we come from a very small background होइन। मेरो हजुरबाहरू एकदम फार्मर टाइप हुनुहुन्थ्यो, अनि त्यहाँबाट मेरो ड्याडीले पढ्न थाल्नु भएको गाउँ नेपालको एकदम भेरी अर्ली एजमा, त्यतिखेर धेरै पढे लेखेको मान्छेहरू नेपालमा हुँदैन थियो कि अरे। अनि त्यतिखेर हजुरबाले जसरी भएर नि लोन लिएर भयो नि जे लिएर भयो नि बाबालाई पढ्न पठाउनु भयो। सेम थिङ चाहिँ मेरो ड्याडी त्यसपछि my dad started his career as a lab technician क्या इन एडभान्स इन्जिनियरिङ कलेज। पछि उहाँले त्यहाँ अहिले still working there, he has spend about 30 years होइन, one of the oldest faculty in Advance Engineering College. अनि उहाँले पुल्चोकमा एट that time के अरे मास्टर्स गर्दै हुनुहुन्थ्यो क्या। अनि every time he used to go at 6 होइन, अनि used to come back at 9। उहाँले हामीलाई धेरै टाइम पनि दिनु भएन क्या।
So morning ko 6, night ko 9.
मर्निङको 6मा जानुहुन्थ्यो, राति 9 बजी आउनुहुन्थ्यो, पढ्नु पनि हुन्थ्यो, काम पनि गर्नुहुन्थ्यो।
Oh my God.
अनि इन the mean time हामीलाई अलिअलि टाइम दिनुहुन्थ्यो होइन। अनि त्यही बेला हामीलाई पढ्न मोटिभेट गर्नुहुन्थ्यो क्या। एटलिस्ट लाइफमा केही न केही गर्नु छ भने it is only study that will take you to the destination क्या।
Yeah.
So I would give that credit to my father.
Nice. If I met the 17-year-old RD Anish, त्यति बेला त तपाईँ RD Anish मात्रै हुनुहुन्थ्यो होइन?
हजुर।
So who is preparing for MBBS entrance exam होइन, what kind of student I would say?
I would say I was very moody and chill kind of student and I didn't prepare a lot during my entrance examinations है।
ए हुन्छ, त्यस्तो एकदमै घोटेर म पढ्छु, निकाल्नै पर्छ मलाई।
थिएन, मलाई नाम निकाल्ने भन्ने प्रेसर पनि थिएन, मलाई घरबाट भन्नुभएको थियो तर ड्रप लिनु छ भने ड्रप ले, फाइनेन्सियल स्टेबिलिटी बिस्तारै हाम्रो आयो होइन, तैँले राम्रै मार्क्स ल्याइस् भने पढ्नु मन छ भने तँलाई म पढाइ पनि दिन्छु भनेर फाइनेन्सियल स्टेबिलिटी थियो। So I was not very good student. मैले भनेँ नि 12तिर 11 12तिर मेरो डाउनफल सुरु भएको थियो। I was not focusing on my studies होइन, इक्जामको लागि पास हुनलाई मात्र म पढ्थेँ एट that time होइन। म नेपालमा डिफ्रेन्ट ठाउँहरू घुम्न गएको थिएँ ड्युरिङ my यो इन्ट्रान्स पिरियडमा 3 महिनाको जुन ग्याप छ होइन।
राइट।
अनि सो अनि त्यही भएर चाहिँ मैले धेरै चाहिँ पढाइमा त्यति ध्यान दिइनँ जुन मैले दिनुपर्ने थियो। I still regret that होइन, but things happen and you learn from them होइन। सो त्यही भएर चाहिँ when I look back when I was 17 years old, I want myself to study even more के, बट मैले त्यो गरिनँ अनि I am fine with it. So यो चाहिँ
अब तपाईँको चाइल्डहुडको बारेमा हामीले सेगमेन्ट सक्यौँ। अब let's move ahead to MBBS journey.
हजुर हजुर
कि तपाईँको एमबिबिएसको लाइफ कस्तो भयो, त्यसपछि तपाईँ इन्ट्रान्स एक्जाम दिएर एमबिबिएस पढ्न आउनुभयो, first year, second year, third year, final year internship गर्नुभयो, and now here you are. So everybody knows कि थ्रु आउट एमबिबिएस होइन, you have remained a consistent topper यो बोर्ड एक्जाम्स होइन।
हजुर
But now I got to know कि तपाईँ त क्लास 11 12मा त्यस्तो राम्रो स्टुडेन्ट हुनुहुन्थेन according to you. So how did that transition happen कि तपाईँ all of a sudden from class 12th to first year तपाईँले चाहिँ एकदमै I think 87% you got first year, 88%, it's huge thing.
हजुर 87 कि 88% समथिङ यस्तै।
किनभने त्यति बेला त 80 कट्नु भनेकै it's like miraculous thing जस्तो मानिन्छ क्या हाम्रोमा पनि होइन, त्यो पनि एमबिबिएसमा।
हजुर हजुर।
So how did that transition happen?
So I said that I was not a very good student. So during my entrance examination, I scored roughly 72 or 73 marks out of 100 होइन, त्यति चाहिँ मैले ल्याएको थिएँ। By studying roughly one month, मैले भने म त्यति राम्रो स्टुडेन्ट थिएन, बट लास्टको वान मन्थ मेरो ड्याडीले मलाई बिहान 4 बजे उठाउने, खानेकुराहरू ल्याइदिने होइन, त्यो पढाइमा मोटिभेट गरेर मेरो आमाले पनि मलाई राति रातिसम्म खानेकुरा ल्याइदिने, तातो पानी दिने होइन, त्यति मेहनतहरू गर्नुभएको थियो। अनि त्यो हेरेर एटलिस्ट मम्मी बाबाको लागि भए पनि पढौँ न त एक महिना के जान्छ भनेर मैले पढेको थिएँ। सो मैले एक महिना चाहिँ पढेको हो। त्यो एक महिनाको मेरो एकदम जस कठिन उसबाट मैले एटलिस्ट एउटा ऱ्याङ्क चाहिँ यतिसम्म ल्याएको थिएँ कि so I would get a college within the valley. अनि सो मसँग अप्सनमा केएमसी र एनएमसी थियो because KUSMS was packed at that time है। अनि मेरो दिदी she was studying at NMC, अनि केएमसीमा एउटा सिट मात्र खाली थियो त्यतिखेर, not my own होइन, मेरो कजन Sister होइन, she was 18th batch यहाँको एनएमसीको।
तपाईँको आफ्नै यो ए okay, relative, okay, right.
I am 22nd batch.
22nd.
So उहाँले चाहिँ राम्रै छ भन्नुभएको थियो। बट I remember कि केएमसी ठ्याक्कै सिट म I think एनएमसीको सिटमा फर्स्ट एडमिसन हो कि सेकेन्ड एडमिसन हो कि मेरो, जहाँसम्म मलाई लाग्छ। अनि सो I chose NMC. अब घरमा चाहिँ मलाई के थियो, ड्याडीले भन्नुभयो कि मैले भने I would take a one year gap, मलाई पैसामा पढ्न मन छैन ड्याडी, एक वर्षभर मिहिनेतै गर्छु भनेर म I said. But my father said that कि empty minds is a devil house के, होइन।
Right. Exactly.
So
I agree with that.
अनि so I will be very grateful for my parents, होइन, उहाँले मलाई फन्ड गर्नुभयो, यतिसम्म विश्वास देखाउनु भयो, जताउनु भयो। अनि त्यही ड्याडीले पैसै तिरेर भए पनि पढ्न त, खालि एक वर्षमा मान्छेको दिमाग कहाँ भट्किन्छ, के हुन्छ, स्टडी प्याटर्न सेम रहन्छ रहँदैन भन्ने त्यो हुन्छ नै भन्ने छैन, सबै कुरा हाम्रो हातमा हुँदैन है, गड्स प्लान हुन्छ धेरै जसो कुरा। सो अनि त्यही भएर मलाई गिल्ट भयो क्या कि एक त पेमेन्टमा पढिरहेको छु होइन, त्यो पनि मलाई मन थिएन यो कलेजमा पढ्यो भने राम्रो कलेजमा पढौँ भन्ने हुन्छ नि त, भन्ने हुन्छ नि त।
पढ्ने, आइएममै पढ्ने भन्ने इच्छा हुन्छ है।
सो त्यही भएर चाहिँ and then I came at NMC. अनि by that time I would give my whole credit of being a topper throughout MBBS journey to my brother, my elder brother होइन, मेरो आफ्नै दाई हुनुहुन्छ, he was studying at CMC. So उहाँ दाईले चाहिँ मलाई उहाँले जुन स्टुडेन्ट मेडिकल स्टुडेन्टहरूले गर्ने गल्तीहरू हुन्छ नि त्यसको बारेमा पहिलेदेखि ज्ञानहरू दिनुभएको थियो क्या। So from my very first day at medical school I started watching Doctor Najeeb videos. अनि I watched almost every videos होइन in the course of first and second year के, उहाँको अलमोस्ट 800-900वटा भिडियोज छ होला, I have watched every single of them के।
राइट। छ कम
So and
यो यसको लागि त you deserve a clap. सबैले सक्दैनन्, मैले पनि ट्राई गरेँ हो, but it's really not possible.
होइन
Doctor is very lengthy videos.
Lengthy videos छ, but I think every single point that Doctor Najeeb speaks is wisdom होइन। हरेक कुरामा उहाँले केही न केही ज्ञान त दिनु नै हुन्छ कि, not just about the topic. Many पिपललाई के लाग्छ भने डक्टर नाजिब किन नहेर्ने भन्दाखेरि चाहिँ he takes so long to come to a point भनेर भन्छन् क्या। But in the due course उहाँले यति धेरै कुरा भन्नुहुन्छ द्याट त्यो सबै कुराले तिमीले लियो भने you get a holistic approach towards a disease के। सो त्यही भएर चाहिँ I think this change in pattern of my study. So मैले त्यो के भन्छ हाम्रो कलेजको प्याटर्न चाहिँ मैले त्यति फलो गरिनँ। कलेजमा जस्तो इक्जाममा यो भ्याउनुपर्छ भने मैले त्यसरी पढ्ने चाहिँ मैले गरेको थिएन। I had my own pattern of study. I never scored very good marks during my internal exams होइन। सो I मलाई यति मात्र थाहा थियो कि इभेन्चुअली सबले पढ्छन् नै है, सबले पढ्नै पर्छ। सो लामै समय लिएर राम्ररी किन नपढ्ने होइन, टाइम लिउँ बरु राम्ररी पढौँ। सो त्यही भएर मैले आफ्नो रिसोर्सहरूलाई चाहिँ त्यही हिसाबले मोडिफाई गरेँ अनि that has help me to become a topper. So यहाँ माध्यमबाट चाहिँ म के भन्न चाहन्छु भने you should never take a shortcut के लाइफमा है। सो केही कुरा लामो छ, बाटो राम्रो छ भने त्यो बाटोमा हिँड, good path will lead to a good destination के। अल्दो पाथ गाह्रो भए पनि difficult path will also lead to a beautiful destination चाहिँ म भन्न चाहन्छु यता चाहिँ।
To hear that. ल ठिक छ, तपाईँले डक्टर नजिब हेर्नुभयो, तर let me अब यहाँ एउटा अर्को पनि मलाई कुरा के भन्न चाहन्छु भने सपोज तपाईँले यति मिहिनेत गरेर डक्टर नजिब हेर्नुभयो, मेबी तपाईँ जस्तै तपाईँको क्लासमेट उसले पनि डक्टर नजिब सबै हेऱ्यो होला, but he couldn't score as high as you.
हजुर हजुर।
So तपाईँले के लाग्छ कि what are the other things, जस्तै कि अब मेबी तपाईँको ह्यान्डराइटिङ राम्रो छ होला, फिगर तपाईँले बनाउनुहुन्छ होला, मेनी क्लिनिकल पोइन्ट्स लेख्नुहुन्छ होला एक्जाममा, सो इक्जामको पेपरमा चाहिँ कसरी चाहिँ एक्जामिनरले इम्प्रेस गर्ने so that we score higher?
So you said about handwriting होइन, मेरो चाहिँ even I don't understand what I write post हेर्दाखेरि चाहिँ त्यो हेर्दाखेरि अलिक गाह्रै छ। इभन my batchmates होइन, तिनीहरूले पनि भन्छन् कति खत्तम ह्यान्डराइटिङ छ भनेर, अल my teachers होइन।
Right,
but with due respect म के भन्न चाहन्छु भन्दाखेरि सबैले पढ्ने आजभोलि रिसोर्स एउटै हुन्छ भाइ। तिमीले नि एउटै रिसोर्स पढ्छौ, मैले नि एउटै रिसोर्स पढ्छु, फलानाले नि राम्रै पढ्छ, मभन्दा राम्रो स्टुडेन्टले नि एउटै रिसोर्स पढ्ने हो। तर उसले त्यो रिसोर्सलाई कसरी युटिलाइज गरिरहेछ है, कन्सिस्टेन्सी पर्सिभरेन्स चाहिँ हुनैपर्छ कि एउटा कुरामा। You study it for one time, तर अनि त्यसले तिमीलाई इनफ नै हुन्छ भन्ने हुँदैन क्या। You should revise it time and again. Even more important than revising is, मैले अघि भनेँ नि, पाथवे जति तिमीले क्रिटिकल पाथवे मेथड भनेर एउटा कम्युनिटी मेडिसिनमा पढ्छौ क्या, so that is the longest pathway to a project. केही कुरा गर्नु छ भने त्यसको लागि तिमीसँग मल्टिपल रुटहरू हुन्छ। सो तिमीले चाहिँ त्यो रोड म्याप बनाउँदाखेरि सबभन्दा बढी टाइम लाग्ने पाथ के हो है, त्यसलाई चाहिँ सुरुमा गर्न थाल्छौ क्या। जस्तै घर बनाउनु छ भने तिमीले जग्गा किन्छौ सुरुमा, इँटाहरू लिन्छौ होइन, अनि यो के अरे त्यो बनाउने सामानहरू किन्छौ सुरुमै त तिमीले त्यो फर्निचरहरू किन्दैनौ नि होइन।
foundation बनाइन्छ। राइट।
सो बुझ्यौ नि। सो मैले यहाँबाट के भन्न गइरहेको छु भन्दाखेरि whenever I use to study होइन, मैले त्यो सुरुमा पढ्ने ड्युरेसनलाई धेरै लामो बनाउँथेँ कि, सो that त्यो इन्फर्मेसनलाई सिम्पल वेमा प्रोसेस गरेर कसरी दिमागमा हालौँ त है।
त्यो चाहिँ मेरो किन हो क्या। सबैजनाले के भन्छन् भन्दाखेरि रिभिजन गर, रिभिजन गर, मल्टिपल टाइम रिभिजन गऱ्यो भने that is better भनेर भन्छ क्या। तर फर्स्ट टाइम नै तिमीले राम्ररी पढाएको छैन भने नेक्स्ट टाइम रिभिजन गर्दाखेरि त्यो रिभाइज गर्ने time will be similar to your first time studying के।
Exact. Right.
So that thing is called as encoding. Encoding भनेको के भने कुनै इन्फर्मेसनलाई सजिलो वेमा लिएर प्रिफ्रन्टल कर्टेक्समा हाल्नु है, सो that त्यो तिम्रो इन्फर्मेसन लङ टाइमसम्म रहिरहोस्। त्यसले चाहिँ मलाई हेल्प गर्यो क्या। केही इन्फर्मेसन पढ्दाखेरि I used to make a flow chart होइन, अथवा त्यसलाई चाहिँ सजिलो वेमा कसरी बुझ्न सकिन्छ, त्यो one thing. So that is known as encoding. Number one is encoding, जसले चाहिँ मलाई हेल्प गर्यो। दोस्रो थिङ is revision है। मैले जे पढ्थेँ त्यसलाई मैले रिभाइज गर्थेँ। यो होइन कि म एक हप्तापछि रिभाइज गर्ने, त्यस्तो होइन कि टाइम पायो गरिहाल्थेँ है। अर्को भनेको एक्टिभ रिकल। अब कुनै इन्फर्मेसन मैले पढिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई मैले सुत्दाखेरि आज मैले यो हेरेको थिएँ, यसलाई यसरी प्रोसेस गर्न सकिन्छ भनेर पनि हेर्थेँ। Third thing is active recall.
हजुर।
Beside that the fourth and the most important thing जुन म आफ्नो लाइफमा भन्न चाहन्छु, that is teaching others. मैले जे पढ्थेँ म अरूलाई पढाउँथेँ कि।
ओके।
You have also seen होला, तिमीले सुन्यौ होला होइन, मैले आफ्नो ब्याचमेटहरूलाई पनि पढाउँथेँ even during my anatomy dissection class होइन।
या।
I was grateful to all my teachers and professors. उहाँहरूले मलाई अपर्च्युनिटी दिनुहुन्थ्यो कि एकचोटि पढाइसकेपछि ल तिमी take a lead and teach others भनेर भन्नुहुन्थ्यो कि। सो त्यो गर्दाखेरि when you teach somebody होइन, you know that what are the shortcomings, तिमीले कहाँ कहाँ के के मिस गरेको छौ भन्ने कुरा हुन्छ क्या।
या,
So I think teaching others, teaching my friends, teaching my colleagues has help me to achieve this.
त्यो त।
त्यो चाहिँ म मान्छु।
सो यसबाट म चाहिँ के कन्क्लुजन निकाल्छु भने, एकर्डिङ टु you, जुन स्टुडेन्ट्सहरूले इक्जाम पास गर्नको लागि एमबिबिएसमा पनि फास्ट ट्र्याक, गाइड बुक जस्तो कुराहरू पढ्छन् होइन, सो बेटर देन that हामीलाई पढ्नै छ भने why not build a foundation? त्यसमा चाहिँ मिहिनेत गर्नु पऱ्यो, बेसिक कुरा चाहिँ स्ट्रङ बनाउनु पऱ्यो, and then you can build upon the concepts होइन त कन्सिक्युटिभली।
हजुर, एक्ज्याक्टली।
त्यो भन्नु।
एउटा कुरा म यो पनि भन्न चाहन्छु कि no book is bad book के। कुनै पनि किताब ब्याड हुँदैन। कुनै पनि किताब, I also studied Fast Track, not गर्न लागि होइन, मैले पनि त्यो फास्ट ट्र्याक चाहिँ पढेको हो, तर मैले त्यो फास्ट ट्र्याकलाई प्राइमेरी सोर्स भनेर पढाएन। ड्युरिङ my exams होइन, केही कुरा पढ्न लेख्नलाई राम्रो होस् भनेर चाहिँ त्यो फास्ट ट्र्याक चाहिँ मैले त्यो वेमा युटिलाइज गरेको कि। सपोज मैले कुनै इन्फर्मेसन पढेँ भने I used to make my own notes होइन। 6 months down the line चाहिँ मैले फास्ट ट्र्याकमा त्यो नोटहरूलाई एनोटेट गर्थेँ कि, अनि मैले फास्ट ट्र्याकको नोट र आफ्नो नोटलाई पनि सँगै रिभाइज गर्थेँ। Studying Fast Track is not enough. अर्को कुरा चाहिँ म के भन्छु भने हाम्रोमा के नोसन छ भन्दाखेरि विद्यार्थीहरूले त्यही फास्ट ट्र्याकलाई पनि लिमिटेड रिसोर्स भनेर पढ्छन् क्या। अनि the biggest mistake that I would say, जुन चाहिँ my point of भ्यूबाट हेर्ने हो भने रिडिङ पास्ट क्वेसन्स है। केही is that is mistake from my point of view.
Mistake, is that the mistake? Okay.
During the entire course of this 5.5 years of MBBS, I never looked to any past questions के। मैले जिन्दगी हेरिनँ है।
त्यो त सबैजनाले भन्छन् कि you should at least 10 इयरको question practice गरेर जाऊ, त्यहीँबाट पढ्छ सबै। So you're doing a completely different thing के।
so यस, मैले चाहिँ यो हो, this a different thing है। मैले चाहिँ के भन्छु भने भाइ, मैले एमबिबिएस फेजमा त्यति धेरै इन्जोयमेन्ट चाहिँ गरेको होइन है। लिमिटेड इन्जोयमेन्ट गरेँ, रमाइलो गर्ने बेलामा रमाइलो गरेको, आफूलाई जति एडिक्वेट थियो त्यति गरेँ। Remaining time I invested in study.
Studies,
So study नै गर्नु थियो भने whenever you look back at the past क्वेसनको प्याटर्नहरू हेर्न खोज्यो भने तिमीले यहाँबाट टपिकहरू बढी आइरहेछ, I just focus on that.
right,
That is just for your entrance and other things के।
yeah,
त्यसको लागि गर। एमबिबिएसमा you have to read the book entirely. तिमीले पास्ट क्वेसन हेरेर तिमीले एउटा टपिक हेरेर पढ्छु भनेर सोच्यौ भने you will miss out on many things क्या, many thing.
right,
अर्को म नोसन के हेर्छु भन्दाखेरि विद्यार्थीहरूलाई होइन, मेरै colleague, even my juniors, even my seniors, I used to ask them, तपाईँले यो कहाँबाट पढ्नु भएको भन्दाखेरि I have studied from Guyton, I have studied from standard बुक्सको नाम दिने। But studying just a topic from standard book is not enough है। You should study the entire book cover to cover है।
cover to cover complete हुनु पऱ्यो, राइट।
मैले मेरो चाहिँ के थिएन, हाम्रो तिमीहरूलाई थाहा होला, रबिन्सको दुइटा एडिसन आउँछ, एउटा ठुलो र सानो एडिसन 1 र 2 भन्ने आउँछ, हो दुइटावाला आउँछ, एउटा सिङ्गल बुक पनि त आउँछ नि होइन।
एउटा बेसिस, एउटा बेसिक। आउँछ आउँछ, राइट,
अनि त्यस्तै गाइटनको एउटा ठुलो बुक पनि छ, एउटा अलिकति 75% कन्टेन्टवाला बुक पनि छ कि होइन। अब मलाई यति थाहा थियो कि मैले त्यो ठुलो बुक पढ्न सक्दिनँ, रबिन्सको दुइटा एडिसन म पढ्न सक्दिनँ, बट त्यो सानोवाला त म पढ्न सक्छु नि from top to bottom. So I study that है। यदि केही कुरा पढ्छौ भने सुरुदेखि लास्टसम्म पढ, because the book is an story के। तिमीले एउटा पोर्सन पढ्यो भने that will not cover anything. त्यो टपिक पढेर कुनै बुकलाई तिमीले रिफरेन्स दिएको भने it is very comparable to studying just a Fast Track है। सो त्यही भएर चाहिँ what I से है, I still stick to that point कि पास्ट इयर क्वेसन हेर्नु। I believe कि एभ्री गुड स्टुडेन्ट है, जसलाई चाहिँ डाउन the line उसलाई नलेजलाई प्रायोरिटाइज गर्छ भने पास्ट इयर क्वेसन हेर्नु it is good, हेर, but my point of view I never look at that क्या। मैले सब किन भन्दाखेरि मलाई त्यही भएर एउटा के एडभान्टेज हुन्थ्यो भने एभ्री टाइम क्वेसन आउँदाखेरि धेरैले भन्थ्यो कि यो त अहिलेसम्म सोधेकै छैन यार यो क्वेसन भनेर भन्थ्यो कि, तर मलाई कहिले पनि त्यस्तो भएन, because I never knew what were the past questions के।
nice,
बुझिरहेछौ होइन? सो त्यही भएर चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि केही कुरा पढ्छौ, टप टु बटम पढ होइन, केही न केही इन्फर्मेसन त तिमीसँग हुन्छ नि है, त्यसलाई बिस्तारै बिस्तारै ब्रसअप गर्ने। This entire life you have dedicated to study, अब एमबिबिएसमा आइसकेपछि त होइन।
स्टडिज आइसकेपछि।
So you cannot do everything at once है, ठिक छ पढ त्यसलाई, त्यसपछि you can look at past question and prioritize the thing which are important. त्यो चाहिँ म त्यसलाई मोडिफाई चाहिँ गर्न चाहन्छु।
ग्रेट। अब let's move further होइन। What was the most difficult phase of MBBS for you and how did you fight through it?
Difficult phase I guess हरेक मान्छेको त्यो के भन्छ एमबिबिएस जर्नीमा केही न केही डिफिकल्ट फेज त हुन्छ नै, and most of them I see difficult हुने भनेको ड्युरिङ the very and, एउटा फाइनल इयरमा चाहिँ गाह्रो हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ सबैमा। Final year, okay.
In my point of view होइन, मलाई first year, second year, third इयरमा खासै डिफिकल्टिजहरू भएन। I was very consistent with my study, मैले स्टडीलाई प्रायोरिटाइज चाहिँ गर्थेँ। I used to spend time with my close members as well. I used to give time to my family members, my brothers and sisters होइन, म उहाँहरूलाई पनि टाइम दिन्थेँ है। अनि but down the line in the final year lot of topics they jumble up के, अनि त्यही भएर तिमीले एउटा इन्फर्मेसनलाई लिन खोज्दाखेरि अर्को इन्फर्मेसन पनि आउने, अनि त्यसले के हुन्थ्यो भने त्यो इन्फर्मेसनहरू मिक्स हुने अनि जम्बल्ड अप हुने होइन, अनि गाह्रो हुन्थ्यो।
Jumble up, jumbled up हुने होइन, right.
So during the final year यदि हामीले एमबिबिएसको मात्र कुरा लिने हो भने त मलाई सबभन्दा अप्ठ्यारो भनेको फाइनल इयरको बोर्ड इक्जाम्समा चाहिँ भएको।
Okay.
Beside that even I would, तिमीले यो क्वेसन पछि सोध्छौ कि सोध्दैन I don't know होइन, but even difficult than that was this preparation phase of entrance examination.
A, is it 1.5 months that you have dedicated to entrance?
हजुर, yes, that was even more difficult.
So we'll come to that later.
Okay, हस् हुन्छ, स्योर।
ठिक छ है। अब टपर्सले चाहिँ के एउटा यस्तो छ भने टपर्स हो कि यार हामीलाई त सबै आउँछ, we like, I mean, everything is easy for us. तर मेबी डाउन the line होइन, बिहाइन्ड the since उनीहरूको पनि लाइफमा के के डिफिकल्टिजहरू आउँछ होला, स्ट्रगल्सहरू जुन कि उनीहरूले फेस गरेर हुन्छन्, तर they are hiding from others so that people don't जज देम होइन। सो त्यस्तो टाइपको तपाईँको कुनै यस्तो हिडन स्ट्रगल छ जुन तपाईँले एक्लै नै फेस गर्नुभयो and nobody knows about that?
First thing होइन, बिङ कल्ड अ टपर चाहिँ मलाई त्यो त्यति राम्रो लाग्दैन।
Okay, I not call you topper.
Sorry होइन, मैले तिमीलाई यो क्वेसनमा आउन खोजेको किन भन्दाखेरि यो टपर भन्ने tag it is just momentary है, जसले मिहिनेत गर्छ ऊ टपर बन्छ है, त्यो मोमेन्टको लागि हिज अ टपर। म आफ्नो ब्याचको लागि टपर भए होला, तर I am not topper of medicine in the entire world नि होइन। So you should always have that down thought हुनुपर्छ कि you know nothing के, तिमीले जति पढ्दै जान्छौ त्यति तिमीलाई थाहा हुन्छ कि तिमीलाई केही थाहा छैन। जति you're above the sea level होइन, त्यति डेप्थ छ भन्ने कुरा हुन्छ कि है।
हुन्छ।
अनि थाहा हुने भन्दा पनि थाहा नहुने कुराहरू अझै बढी हुँदो रहेछ है। सो त्यही भएर चाहिँ म के भन्छु भन्दाखेरि यो टपर भन्ने कुरा चाहिँ हाम्रो it is just a momentarily thing होइन, because 10, 11, 12 I was not a topper है। In MBBS I was a topper in my batch होइन, तर डाउन the line हेर्ने भने if I will not continue this same amount of effort then I will not be a topper होइन।
Okay.
So I will just be a ordinary student. अनि म अर्को कुरा के भन्छु भने there was a psychiatry teacher of mine होइन, मतलब हाम्रो मैले पढेको अनलाइन रिसोर्सबाट, यो चाहिँ इन्डियन टिचर, अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि एभ्री एभरेज डक्टर्स, जुन डक्टर मेडिकल फिल्डमा हामी आउँछौँ होइन, सबैजनाको एउटा एभरेज आइक्यू हुन्छ, that is between 90देखि 110 क्या है, बिट्विन 90 एन्ड 110।
ए
तिम्रो पनि आइक्यू त्यही बिचमा छ, मेरो पनि त्यही बिचमा छ, अरू राम्रो विद्यार्थीको पनि त्यही बिचमा छ, हामीभन्दा अलि नराम्रो पढ्ने अहिले हालैको विद्यार्थीको पनि त्यही बिचमा होला क्या।
होला।
किनभने त्योभन्दा कम आइक्यू भएको भए एमबिबिएससम्म छिर्न गाह्रो हुन्थ्यो, अनि त्योभन्दा बढी आइक्यू भएको भए एमबिबिएसमा छिर्ने उसले गल्ती गर्दैन थियो, बुझिरहेको छौ नि होइन। सो यो एउटा जस्ट मिथ मात्र हो कि there is something called as topper. So तिमीले मेहनत गर्छौ भने त्यसको आउटपुट आउँछ, त्यति चाहिँ म यो क्वेसनमा भन्न चाहन्छु। अनि regarding struggle
About the struggle that you have faced personally, but you have not, nobody knows about that.
Struggle चाहिँ म के भन्छु भन्दाखेरि यति मान्छेको अब यो एजमा होइन, in between 18, 19, 20, 21 यस्तो बिचमा उसको धेरै इच्छा आकाङ्क्षाहरू हुन्छ क्या, कि लाइफमा इन्जोयमेन्ट गरौँ, अलि नयाँ नयाँ ठाउँ एक्सप्लोर गरौँ, अलि रिलेसनसिप्सहरू राम्रो गरौँ होइन, अनि आफ्नो फ्यामिलीलाई पनि राम्रो टाइम दिउँ भन्ने हुन्छ।
Right. अरू कोही कोहीसँग घुम्न जाऊँ, right.
But I think that I have sacrificed a lot of them के, मैले नगरेको भन्दिनँ, I have given time to people, to my loved ones, to my family, my friends होइन, सबैलाई मैले टाइम दिएको हो। बट I think त्यो टाइम चाहिँ दिने फेजमा मैले जति गर्न सक्थेँ I couldn't do that है। सो त्यो मनमा चाहिँ त्यो happiness that I had compromise क्या है।
A
For study I had compromise my happiness, जुन चाहिँ म चाहन्न अरूले गरोस् भनेर।
so do you now regret that कि तपाईँले त्यति गर्नु भएन भने?
बट अहिलेको सिनेरियो हेर्दाखेरि I would not regret है, because yeah, so what I have thought down that back then I have been able to achieve that.
You won't regret because now you got into AIIMS, होइन?
अनि यो सब यही मेहनतको नतिजा नै हो, यसकै कारणले हो भन्ने चाहिँ म यसमा ग्रेटफुल छु होइन। अनि now that my parents are very proud of me होइन, everything doesn't matter क्या, so everything has been worth भनेर भन्दा हुन्छ अहिलेलाई चाहिँ।
It's worth it. Yeah, right, nice. Okay, so यो चाहिँ हाम्रो अब it is the end of this segment है। नाउ अब चाहिँ we are basically going bit deeper into your study strategy. How are you studying, होइन? What patterns do you follow? What kind of techniques have you developed or you have followed or you have discovered along the way है? So त्यसको बारेमा, so can you break down your study style throughout your MBBS years? How did you adapt from first year to final year?
So हाम्रो एमबिबिएसको कोर्स चाहिँ रफली 4.5 इयर्सको हुन्छ। सुरुको 2 वर्ष चाहिँ बेसिक्स भन्ने हुन्छ।
Basic sciences, right?
So basic साइन्समा चाहिँ you have 6 subjects which have been broken down into different systems है। 6वटा सब्जेक्ट एनाट, बायोकेम, माइक्रोबायोलोजी, सो हामीलाई थाहा छँदैछ, हाम्रो अडियन्सहरू जुन मेडिकल फिल्डकै हुनुहुन्छ उहाँलाई पनि थाहा नै होला, प्रायः जस्तै हुनुहुन्छ उहाँहरूलाई पनि मोस्टली अब नभए पनि उहाँ जसको एसपायर गर्नुहुन्छ होइन, सो त्यसको लागि उहाँहरूलाई सिम्प्लिफाई भन्दाखेरि जो 6वटा सब्जेक्ट छ।
प्रायः जसो मेडिकल फिल्डमा। खबर छ।
अनि यो 6वटा सब्जेक्टले चाहिँ हाम्रो बेसिक्स नै बनाउँछ क्या। सो तपाईँ डाउन the line कस्तो हुनुहुन्छ, कस्तो बन्नुहुन्छ है, पछि गएर तपाईँको स्टडी प्याटर्न कस्तो रहनेछ, यो 6वटा सब्जेक्टले धेरै डिटर्माइन गर्छ। हामीले जहिले पनि पढ्दाखेरि सबैले you should get your basics right भनेर सबैले भन्छन् क्या, what is basics भन्ने त बुझ्नु पऱ्यो नि।
राइट,
अनि त्यही भएर त्यो सुरुको 2 वर्षमा चाहिँ I had very random pattern of study. यो थिएन कि it was very structured. I had multiple resource. मलाई यति चाहिँ थियो, जहाँबाट ज्ञान आउँछ ल्याऊ होइन, त्यो जस्तो सुकै सोर्सबाट आओस्, किताबबाट आओस्, भिडियो लेक्चर्सहरूबाट आओस्, सिनियर्सहरूबाट आओस्, इभन जुनियर्सलाई पनि म सोध्थेँ क्या, what is your point of view on this topic भनेर क्या। इभन मैले तिमीहरूको क्लास लिएको छु ड्युरिङ my internship, then मैले सोध्छु होला यदि तिमी बसेको छौ छैनौ होइन, I don't remember तिमीले क्लास लिएको छौ मेरो छ कि छैन भनेर चाहिँ।
म छैन भाइ।
तर even during my internship I ask questions के, भाइ तिमीलाई चाहिँ यसमा यो डिजिजमा चाहिँ तिमीलाई के लाग्छ भन न भनेर भन्छ।
You don't hesitate at all asking for your juniors.
No, So because हेर्ने हो भए first or second year student knows anatomy better than me right now because they have studied it recently होइन, they have studied from multiple resource, अनि नयाँ नयाँ रिसोर्सबाट पढ्नु भएको छ, नयाँ नयाँ अपडेट उहाँहरूले लिनुभएको छ मभन्दा। त्यही भएर चाहिँ त्यसको लागि हेजिटेसन लिन केही जरुरी छ जस्तो मलाई लाग्दैन। अनि यो जुन सिनियर जुनियरको कुरा छ त्यसको बारेमा हामी will talk about it later on होइन। So during first and second year I had no specific resource. I use to study books है, मैले स्ट्यान्डर्ड बुकहरू चाहिँ पढेकै हो। I said मैले त्यो ठुलो ठुलो किताबहरू चाहिँ पढाएन, बट मैले त्यसकै सानो सानो मिनी भर्जनहरू जुन 75% अफ कभरेजहरू हुन्थ्यो।
तपाईँले फार्मेकोलोजीको लागि क्याटजङ, गुडम्यान गिलम्यान,
क्याटजङ पढिनँ मैले पढेको भनेको चाहिँ केडी त्रिपाठी नै हो पढेको चाहिँ फार्माकोलोजी।
फार्मेकोलोजीको लागि
मैले भने नि if I study a book I have to study from top to bottom.
Top to bottom, right?
Katzung was so big I didn't even attempt studying it, but yes कुनै कुनै टपिकमा मलाई डाउट हुँदाखेरि I use to look at it. Goodman and Gilman पनि मैले हेरेको हो टपिक्सहरूको लागि चाहिँ, but not for entire study है। त्यो भयो।
It's not possible पनि त्यो हाम्रो लागि पनि जस्तो लाग्छ मलाई।
हजुर, पोसिबल पनि अलिक गाह्रै अलि
It's for रिसर्चर्स के, जहाँसम्म मैले पनि हेरेको छु Goodman Gilman, like a bible of pharmacology भन्छन् त्यसलाई।
हजुर हजुर हजुर।
So yeah, please continue.
So त्यो फार्माको लागि त्यो भयो। अनि त्यसपछि प्याथो र physio has been covered very nicely by doctor Najib है। अलमोस्ट फार्मा पनि धेरै राम्ररी उहाँले कभर गर्नुभएको छ। सो मलाई चाहिँ यो टपिक्सहरूमा कहिले गाह्रो नै भएन है। I have studied doctor Najib thoroughly होइन। अनि त्यसपछि I use to study books that is Robbins and Guyton and all मैले पढेको हो। अनि त्यहाँबाट चाहिँ मैले त्यो इन्फर्मेसनहरू चाहिँ त्यसलाई नै त्यही हिसाबले कम्प्रिहेन्ड गरेँ होइन। I use to make notes also, अनि त्यही नोटलाई मैले रिभाइज गर्थेँ र अरूलाई पढाउँथेँ, that I have said earlier होइन।
Okay,
त्यसपछि एनाटोमीको भन्ने हो भने I am very grateful for department of anatomy of our college, Nepal Medical Teaching Hospital होइन।
NMCTH, right?
सो उहाँ भएको हाम्रो म्यामहरूको म नाम पनि लिन चाहन्छु।
Yes, of course.
I am always grateful for ma'am होइन, एन्ड सर, हाम्रो डक्टर घोष सर, उहाँले छोडेर जानुभयो, तिमीहरूको बेलामा उहाँ हुनुहुन्थेन।
हुनुहुन्थेन।
अनि त्यसपछि हाम्रो छिरिङ म्याम भयो, हाम्रो शालिग्राम ढुङ्गेल सर भयो, एलिन म्याम हुनुभयो होइन, रविता म्याम हुनुभयो, अनि हाम्रो लाजु म्याम हुनुभयो, हजुर उषा म्याम पनि, उहाँ पनि हुनुहुन्छ नि है, उषा म्याम होइन।
उषा चालिसे तपाईँले बिर्सिनु भयो, डक्टर उषा चालिसे।
उहाँ सबको लागि म ग्रेटफुल छु। उहाँहरूले जुन नोटहरू पढाउनुहुन्थ्यो, इभन ड्युरिङ लकडाउन पिरियडमा पनि मैले एनाटोमीको एउटा पनि क्लासेस स्किप गरिनँ होला क्या। I use to म्यामहरूसँग मैले रिक्वेस्ट गरेर म्यामले मलाई पिडिएफ पनि पढ जस दिनुहुन्थ्यो पढ्नलाई, because उहाँले मल्टिपल रिसोर्सहरूबाट इन्फर्मेसन ग्यादर गरेर पढाउनु भएको थियो क्या। सो त्यो एउटा एनाटोमीको लागि भयो। अनि डाइसेक्सन हलमा जुन क्लास उहाँहरूले लिनुहुन्थ्यो त्यो पनि एकदम फ्रुटफुल हुन्थ्यो हाम्रो।
सो त्यो पनि भयो। अनि even they used to let me teach other students and colleagues होइन। सो त्यसले पनि मलाई हेल्प गर्यो एनाटोमीमा चाहिँ। त्यसपछि अर्को चाहिँ हजुरले एक्ल्यान्ड एनाटोमी भनेर सुन्नुभएको छ कि छैन?
सुनेको छु, सुनेको छु।
हो, सो त्यसको पनि भिडियो रिसर्च, हजुर त्यसमा पनि डाइसेक्सनको त्यसले एकदमै इन्डिभिजुअल मसल ग्रुपहरू देखाएको छ, त्यो पनि मैले एनाटोमीको लागि चाहिँ लिएको।
प्र्याक्टिकल भिडियोजहरू होइन? राइट।
सो तिनवटा सब्जेक्ट कभर भयो। माइक्रोबायोलोजी चाहिँ मैले त्यति राम्ररी चाहिँ पढ्न भ्याइनँ होइन। अब यत्रो इन्फर्मेसन पढ्दै जाँदा माइक्रो चाहिँ अलिक काहीँ न काहीँ चाहिँ मेरो विकेस्ट पोइन्ट चाहिँ बन्न गयो जुन हजुर
प्रायः जसो स्टुडेन्ट्सको लागि it's kind of repetitive kind of volatile subject भएर, फ्याक्ट बेस भएर।
त्यो धेरै फ्याक्ट बेस पनि छ होइन, त्यही भएर कन्सेप्ट धेरै त्यति धेरै छैन। अनि त्यही भएर त्यसमा चाहिँ मैले कम नै टाइम स्पेन्ड गरेँ। मैले त्यसको लागि कुनै स्ट्यान्डर्ड बुक्स चाहिँ पढेको होइन, मैले पढेको भनेको फास्ट ट्र्याक हो त्यसको लागि, र युट्युबमा भएको भिडियोजहरू र हाम्रो क्लासमा पढाउने हाम्रो एलके खनाल सर र अरू सर राम सरहरूले पढाउनु भएको त्यो information.
फास्ट जिन्दाबाद। LK Khanal, LK Khanal is very good.
उहाँ पनि एउटा मेरो लागि मेन्टर जस्तै हुनुहुन्छ। उहाँको लागि मैले अस्ति लड्डु पनि लिएर गएको थिएँ।
A
every मेरो हरेक ह्याप्पिनेसमा मलाई एनाटोमी डिपार्टमेन्ट हाम्रो हुन सबै डिपार्टमेन्टले यसो चाहिँ हेल्प गर्नुभएको छ।
right,
so this is about हाम्रो माइक्रोबायोलोजी।
micro
त्यसपछि बायोकेमिस्ट्री चाहिँ you have two standard books, एउटा चाहिँ तिमीसँग सत्यनारायण छ, अर्को लिपिनकट छ।
got right,
अब धेरैजनाले चाहिँ Lippincott, I have not studied Lippincott thoroughly है, I have studied 50% जति चाहिँ होला, but I have studied Satyanarayan entirely almost.
cover to cover.
किन भन्दाखेरि Satyanarayan is very easy text book क्या, तिमीले पढ्न खोज्यो भने it is very easy, केही गाह्रो छैन, यति सिम्पल ल्याङ्ग्वेजमा उसले बुझाएको छ। सुरु सुरुमा एमबिबिएसमा आउँदाखेरि there are lot of technical terms जुन हामीले बुझ्दैनौँ, त्यही भएर चाहिँ I preferred studying from Satyanarayan biochemistry चाहिँ है, त्यो भयो। अनि अर्को सब्जेक्ट हाम्रो के बाँकी रह्यो, फिजियोलोजी मैले भनिहालेँ, गाइटनबाट पढ्यो भनेर, प्याथो पनि भयो, एनाटोमी भयो, फार्मा, फिजियो, मैले एउटा सब्जेक्ट पनि मिस गरेको छु र बायोकेमिस्ट्री भने।
Guyton patho भयो, बायोकेमिस्ट्री भयो।
So I think I have covered all six subjects होइन।
Yeah.
So this is about my basics. त्यसपछि चाहिँ
What about video resources? Did you use any videos for the basic sciences?
yes, video resource during basic sciences there was no such resource as PrepLadder, Marrow, यस्तो यस्तो त्यतिखेर थिएन, और हामीले चाहिँ थाहा पाएको थिएनौँ त्यतिखेर।
त्यति बेला थिएन, पछि मात्रै आयो।
हाम्रो लागि only Bible was doctor Najib, मेरो लागि चाहिँ एटलिस्ट है।
doctor Najib, right.
अनि सो मैले चाहिँ डक्टर नाजिबको भिडियो हेरेको हो, अनि बाँकी त मैले स्ट्यान्डर्ड बुक्स र युट्युबमा कुनै केही कुरा नबुझ्दाखेरि युट्युबमा यसो हेर्थेँ, ऱ्यान्डम भिडियो पनि हेर्थेँ मैले।
ऱ्यान्डम भिडियोजहरू होइन? Right.
यो चाहिँ हाम्रो बेसिक्सको भयो। अनि त्यसपछि in the clinicals we have multiple resource होइन राइट now.
Yeah,
so क्लिनिकलमा चाहिँ एट थर्ड इयर हाम्रो जुन सर्ट सब्जेक्टहरू छ, ENT, ophthalmo, community medicine and forensic है।
forensic
Forensic चाहिँ I studied from PrepLadder faculty पहिलाको जे म्यागरिन सरको, उहाँको नाम अलि मलाई प्रनाउन्स गर्न आएन।
J Majendra, yeah, Doctor J Majendra, South Indian हो उहाँ, he teaches very well.
हजुर हजुर, उहाँले धेरै राम्रो पढाउनु भएको थियो, मैले त्यही नै रिसोर्स लिएँ फोरेन्सिकलाई। I have not study from other resource, book पनि मैले पढिनँ।
Book पनि छुनु भएन तपाईँले? ओके।
त्यसपछि चाहिँ ophthalmo I studied from AK Khurana and also I studied from ड्याम्सको एउटा फ्याकल्टी सर हुनुहुन्छ, उहाँबाट मैले स्टडी गरेको।
ड्याम्सको एकदम राम्रो छ भने मैले सुनेको छु, मेरो साथी, मैले त पढाएको छैन पर्सनली,
यस्तो हुन्छ कि सरी टु ब्रेक you होइन, तर तिम्रो भिडियो रिसोर्स सबैले पढाउने कुरा एउटै हुन्छ क्या, कसैलाई कसैको प्याटर्न मनपर्छ, कसैलाई के मनपर्छ। ड्याम्सको राम्रो कुरा के छ भन्दाखेरि त्यो रिसोर्समा चाहिँ उनीहरूले they start from the very basics अनि त्यसलाई चाहिँ एउटा कन्सेप्चुअल म्यानरमा पढाउँछन् क्या, rather than just giving fact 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 मात्र दिनुभन्दा पनि।
जुन कि म्यारोको अप्थाल्मोलोजी त्यो छ जस्तो लाग्छ मलाई।
त्यो चाहिँ म्यारोको नि अप्थाल्मो is very good चाहिँ ठिकै छ भनौँ।
बेसिक्स त ठिक छ, but when it goes to systemic disease होइन, जस्तै diabetic retinopathy, hypertensive retinopathy, CRAO, CRVO, त्यतिमा चाहिँ त्यति कन्सेप्चुअल चाहिँ मलाई लागेन पर्सनली।
हजुर, त्यही भएर चाहिँ अब हुन त अप्थाल्मो एउटा टपिक पनि त्यति गाह्रै खालको सब्जेक्ट हो होइन, you cannot visualize everything from ophthalmology. अर्को कुरा अघि मैले भन्न छुटेको, whatever you study you should everything तिम्रो माइन्डमा स्ट्रक्चर्ड वेमा तिमीले इन्टर गरेको हुनुहुन्छ, which is known as encoding.
हुनु पऱ्यो।
अघि पनि मैले इम्फेसिस गरेको थिएँ र त्यसलाई भिजुअलाइज गरेको हुनुपर्छ दिमागमा। केही कुरा भन्दाखेरि तिमीले मलाई डायबेटिक रेटिनोप्याथी भन्दाखेरि मेरो दिमागमा त्यो च्याप्टरमा रेटिनाको इमेज आउनु पऱ्यो, स्टेजेस आउनु पऱ्यो, इटिडिआरएस क्लासिफिकेसन आउनु पऱ्यो, कुन प्रोलिफरेटिभ हो, कुन नन प्रोलिफरेटिभ हो, त्यसको के छ ट्रिटमेन्ट मोडालिटिजहरू, पिआरपीको के के हो, एन्टिभेजेफ कुन कुन बेला दिने भनेर चाहिँ मेरो दिमागमा आउनुपर्छ। सो त्यो स्ट्रक्चर्ड लर्निङ चाहिँ हुनु पऱ्यो हरेक टपिकको लागि है। सो अप्थाल्मोको लागि चाहिँ तपाईँले भने जस्तै मैले चाहिँ अब ड्याम्सबाट पढेको, त्यसपछि I never stick to one resource क्या। मैले म्यारोको पनि अलिकति हेरेकै हो, मैले त्यसपछि डक ट्युटोरियलको एउटा म्याम हुनुहुन्थ्यो उहाँको पनि हेरेँ हो। Beside that I also study from AK Khurana, because मैले अप्थाल्मो जति पढ्न खोज्दाखेरि पनि it was very difficult for me to comprehend. So अनि मैले चाहिँ त्यसको लागि के गरेँ भने I started making videos on ophthalmology as well क्या। so मैले अप्थाल्मोको भिडियोहरू पनि मेरो युट्युब च्यानलमा बनाएको छु क्या।
You started making videos. So you one step higher than teaching others, you just started making videos.
Yes, so that at least while teaching others होइन, मैले केही न केही त थाहा पाउँ न नयाँ कुरा भनेर। सो त्यही भएर मैले एके खुराना पनि पढेको हो त्यसको लागि चाहिँ है। So you can watch that on my YouTube channel है।
होइन, I have watch तपाईँको स्पेसली जुन अप्थाल्मोलोजीको प्र्याक्टिकल जुन छ, त्यो चाहिँ एकदमै फेमस थियो हाम्रो क्लासमा।
हजुर,
So I have watch all of that.
त्यो चाहिँ हाम्रो म्याम सृजना म्यामले पनि रेकमेन्डेसन अहिले हालेको ब्याचहरूलाई पनि गर्नुभएको छ। I'm very grateful for her as well होइन। सो अप्थाल्मोको लागि त्यो भयो। अनि अर्को इएनटीको लागि मैले धिङ्रा पढेको। अर्को प्रेप ल्याडरको फ्याकल्टी हुनुहुन्छ सरदारजी, एउटा सर हुनुहुन्छ।
Right,
अब धेरैलाई उहाँको स्टडी कस्तो के लाग्ला होइन, but I think he has taught very nicely.
very nicely.
Concept दिनुभएको छ, सबै टपिक्स उहाँले कभर गर्नुभएको छैन, but concept when the only thing that you should look for video is not just fact क्या, तिमीले कन्सेप्टको लागि भिडियो हेर्नुपर्छ, because fact तिमीले जहाँ पनि पाउँछौ है। बुक पढ, त्यसको लागि अरू पनि रिसोर्सहरू फ्याक्ट पाउँछ। त्यो फ्याक्टलाई कम्प्रिहेन्ड गर्ने नलेज दिने चाहिँ हाम्रो यो भिडियोजहरू हुन्छ। सो अप्थाल्मो ए के अरे इएनटीको लागि I watch Prep Ladder and I also looked up to Dhingra.
Dhingra marrow हेर्नु भएन इएनटीको लागि?
म्यारो चाहिँ मैले हेरिनँ, किन त्यतिखेर म्यारोको रिसोर्सहरू मैसँग किन्ने अफोर्ड गर्ने पैसा थिएन, त्यही भएर।
ए, म्यारो ठिक छ। हाम्रो बेलासम्म चाहिँ एफोर्ड गर्ने अलिकति सम्भव भइसकेको थियो।
सम्भव भइसकेछ।
सो मैले चाहिँ इन्टायर इएनटी म्यारोबाटै पढ्यो एन्ड I realise कि यार, मैले के कुरा मिस गरिरहेको छु कि। त्यही बेलासम्म I have never watch any videos होइन, म जस्ट फास्टै घोकेर मात्रै बस्थेँ होइन।
हजुर।
सो I was just surprise कि यार, यति राम्ररी पनि बुझाउन सक्छ कसैले। I was
Yes, I also heard about ma'am होइन, धेरै राम्रो पढाउनु भएको छ।
excellent कि I'm very grateful to तपाईँकै ब्याचमेट हुन्छ डक्टर सञ्जय ढुङ्गाना, उहाँले मलाई सजेस्ट गर्नुभएको, जसरी हुन्छ म्यारो इएनटी चाहिँ म्यारोबाटै पढ भनेर।
हजुर हजुर। ए
एन्ड मैले कतै कतैबाट मिलाएँ, मेरो कजन पनि दिल्लीमा एमबिबिएस गर्दै थियो। So and I'm very grateful to him as well and I'm very grateful to that ma'am as well. नाम मैले ठ्याक्कै बिर्सिरहेको छु, बुद्धि राजा, doctor Manisha Buddhi Raja. Yeah, so please continue.
Well, so she is also very great. Although I have not watched many videos, some videos I have watched about vertigo मैले हेरेको छु जस्तो लाग्छ मलाई म्यारोबाट।
Okay.
So because that was not covered in Prep Ladder. So त्यही त्यो। सो मैले भन्न के खोजेको नि, एउटा सबै कुरा एउटै रिसोर्समा नपाउन सक्छ होला, त्यही भएर मल्टिपल रिसोर्स हेर्नुपर्छ है। बट मल्टिपल रिसोर्स हेरे पनि you should always make one your own note, अथवा एउटा नोट छ किनेको छ भने त्यसमा एनोटेट चाहिँ गरेको हुनुपर्छ। You should revise that note only है। You stick to one resource or from multiple resource you gather information, you put it into one note and you should revise and master that note. त्यो चाहिँ फन्डा हुनुपर्छ, that is fundamental है। सो त्यो भयो। अनि community medicine was my weakest subject during my entire MBBS होइन।
तपाईँको मात्र होइन, सबैजनाको लागि विकेस्ट हेटेस्ट सब्जेक्ट, हेटेस्ट त नभनौँ जस अब।
सो I त्यस्तो नभनौँ होइन, because epidemiology biostat is important छ एकदम।
Yeah, it's important, yeah.
यसपालि पनि आइएनआई सेटमा धेरै क्वेसन आएको, मेरो विकेस्ट पर्फर्मेन्स पनि त्यही सब्जेक्टमा नै भएको हो। But yes, community medicine I just studied from Fast Track and doctor Vivek जैनको PSM videos I had watched. So त्यो भयो। Then आउँछ। So in this mean time तिमीले सुन्यो होला, सर्ट सब्जेक्टको लागि पनि I have looked up to बुक्सहरू चाहिँ मैले हेरेँ। इएनटीको मैले बुक पढेँ हो, अप्थाल्मोको लागि मैले बुक पढेँ, बाँकी दुइटा सब्जेक्ट मैले पढिनँ। Then came final year. Final इयरको लागि you have lot of subject, major छ है।
Okay, let's go in detail with final year, किनभने it is the most dreaded year of कतिपय अहिलेसम्म पनि पास गर्न सकेको छैन। I'm very unfortunate होइन। सो लाग्छ कि यार, कसरी जसरी पनि फाइनल इयर चाहिँ कटिहालोस् क्या। So how would a person who is just starting final year, अहिले भर्खर यिनीहरू छिरहेको होइन, 24th ब्याचहरू, so what would you suggest?
हजुर,
What is approach to final year?
approach to final year should begin from the third year itself, because final year is just one year gap होइन। थर्ड इयरको लागि you just have four subject and in specially in KU चारवटा सब्जेक्ट पढ्न you are given 1.5 years of your MBBS. अनि धेरैलाई के लाग्छ भने थर्ड इयरको त्यो जुन फिफ्थ सेमेस्टर छ, it is honeymoon semester होइन, त्यसमा रमाइलो गर्न पाइन्छ, इक्जामको स्ट्रेस हुँदैन।
Honeymoon.
यस, you can enjoy होइन, बट एट that time मैले आफ्नो मास्टर गरेको final year is during my fifth semester and six semester है। I started studying final year from fifth and six semester. So अनि back then in the fifth semester I guess मैले मेडिसिनहरूको भिडियोजहरू पनि बनाउँथेँ। I used to study Harrison है। मैले रेस्पिरेटरी मेडिसिन, कार्डियोभास्कुलर सिस्टम चाहिँ ह्यारिसनबाट पढाएँ।
Harrison
remaining चाहिँ मैले पढ्न रिउम्याट पनि अलिकति somewhat I studied from Harrison, but किनभने ह्यारिसनको तपाईँको दुईवटा पार्ट छ, पार्ट वान, पार्ट टू। पार्ट वानमा सिम्टोमेटोलोजी एक्सप्लेन गरेको छ, पार्ट टूमा you have disease and सिस्टम्सहरू बढी छ क्या।
सिस्टम्सहरू, राइट।
सो त्यो सिम्टोमेटोलोजी नै राम्ररी नपढिकन you cannot go and study disease क्या।
A okay,
So sir, because I would not say जसरी मैले बेसिक राम्ररी किताब पढेको थिएँ, I have just touched that book के, त्यति राम्रो मैले पढेको होइन।
ह्यारिसन,
किनभने मेरो लागि बुक पढ्नु भनेको studying from top to bottom. राम्रो सिस्टम मैले पढेको भने कार्डियोभास्कुलर एन्ड रेस्पिरेटरी सिस्टम चाहिँ in my fifth semester itself I had completed that from Harrison and also I had watched videos from doctor Deepak Marwah है।
from Harrison.
दिपक मारवा सरले चाहिँ अब धेरैजनालाई त्यो फास्ट लाग्न सक्छ, त्यो पनि छ अलिकति केही हदसम्म होइन, बट उहाँले इन्फर्मेसनलाई यति सजिलो वेमा कम्प्रिहेन्ड गराउनुहुन्छ बाई मेकिङ केस सिनेरियोज, त्यो चाहिँ मलाई धेरै राम्रो लाग्थ्यो कि। So I did that from PrepLadder, Doctor Deepak Marwah, and from Harrison, these two topics and including rheumatology. रुमेटोलोजीको लागि चाहिँ डक्टर श्रीकान्त चन्द्रमणि भन्ने सर हुनुहुन्छ ड्याम्सको faculty. So I studied that from that as well. उहाँले चाहिँ धेरै कुराजनालाई चाहिँ उहाँलाई चाहिँ मैले किन नाम लिएको भन्दाखेरि तिमीले एउटा सब्जेक्ट पढ्छौ भने त्यो सब्जेक्ट किन पढिरहेको छौ भन्ने थाहा हुनुपर्छ क्या। जस्तै studying rheumat for MBBS is just studying SLE and के भन्छ हाम्रो rheumatoid arthritis and gout होइन, यति पढ्यो एस अनि 4 to 5 topics पढ्छ एन्ड रुमेटोलोजी खतम हुन्छ।
Gout, arthritis, right. It was just 4-5 topics is maximum. Exactly.
But what is rheumatology भनेर उहाँले सिकाउनु भएको हो कि। सो म एउटा जस्ट माइनर अलिकति मात्र इन्ट्रोडक्सन दिन्छु।
Sure.
He had said that कुनै पनि अब डिजिज छ होइन, एउटा सपोज त्यसमा चाहिँ हामीसँग दुईवटा हुन्छ, immunity, rheumatology deals with immune system क्या। So immunity can be high or low है। इम्युनिटी कम छ भनेपछि एउटा सेट अफ डिजिज हुन्छ, इम्युनिटी हाई छ भनेपछि एउटा सेट अफ डिजिज हुन्छ। अब हाई भएको इम्युनिटीमा तिम्रो इनेट इम्युनिटी हाई हुनसक्छ, ह्युमरल इम्युनिटी हाई हुनसक्छ क्या। इनेट इम्युनिटी हाई छ भनेपछि that topics are covered in your pathology. Immune system कम छ, लाइक तिम्रो स्किड भयो, तिम्रो ब्रुटोन्स हाइपोग्यामाग्लोबुलिन भयो, हाइपर आइजिएम सिन्ड्रोमहरू यिनीहरू भयो, they're also covered in pathology क्या। ह्युमरल इम्युनिटी हाई छ अनि त्यसको कारणले जुन अटो इम्युन डिजिज भइरहेछ,
Immunity चाहिँ antibody mediated.
Antibody mediated जुन इम्युनिटी छ होइन, अनि त्यो चाहिँ तिम्रो त्यो चाहिँ तिम्रो अटो इम्युन डिजिजहरू छ भने त्यो तिमीले diabetes is also auto immune disease, it is not being covered by rheumatology होइन।
Right. Yeah.
थाइरोइड पनि एउटा हाइपर थाइरोइड हासिमोटोजको इक्जाम्पल ल्याऊ, ग्रेभ्सको ल्याऊ, माइस्थेनिया ल्याऊ, न्युरोलोजीले लिइरहेछ, एउटाले इन्डोक्राइनले लिइरहेछ, त्यो त रुमेटले कभर गरेन।
Autoimmune. Hashimoto's autoimmune.
So what is exactly rheumatology भन्ने के भन्नु भने those autoimmune disease which have multi system involvement includes within rheumatology क्या। अटो इम्युन पोलिइन्डोक्राइन सिन्ड्रोम इन्डोक्राइनले पनि हेर्छ, रुमेटले पनि हेर्छ, त्यसको भित्र त मल्टिपल आयो नि त। सो त्यो डिजिज जसमा चाहिँ अटो इम्युनिटीले मल्टिपल सिस्टमलाई इन्भल्भ गर्छ, that is rheumatology. उहाँले मलाई त्यो कोर कन्सेप्ट दिनुभयो होइन, अनि त्यही भएर मलाई इन्ट्रेस्ट आयो रुमेटोलोजीमा, हो दिनुभयो क्या।
त्यो बर्ड्स I view चाहिँ उहाँले दिनुभयो भने चाहिँ।
सो मैले के भन्न खोजेको भने कुनै टपिक पढ्दाखेरि you should get insight into that topic के, यो किन पढिरहेको छु होइन।
राइट।
Osteoarthritis could also have been treated by rheumatology faculty, तर गर्दैन नि त होइन।
Rheumatologist.
गाउट मोनो तिम्रो मल्टिपल डिजिजहरू छ, म त्यसको डेप्थमा चाहिँ अहिले गयो भने धेरै लामो पोडकास्ट हुन्छ।
Okay.
So just to summarize, to sum up होइन, कि हामीले जहिले पनि केही कुरा पढ्दाखेरि we should get a bird's eye view, के के छ त त्यसमा, हामीले के के कुरालाई अप्रोच गर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ क्या। So by that, because and that is what had led me to this field of internal medicine. मैले त्यही भएर मेरो इन्ट्रेस्ट पनि जागेको हो क्या internal medicine, not just rheumatology, every system क्या।
Okay. So रुमेटोलोजीले गर्दाखेरि चाहिँ okay, every system
so because integrated मेडिसिनमा नामै इन्टिग्रेटेड, इन्टरनल मेडिसिनको नाम should be I think integrated medicine के।
integrated medicine. I agree.
किन भन्दाखेरि तिम्रो एनाटोमीलाई त्यति इन्टिग्रेट नगरे पनि फिजियो, प्याथो, फार्मा होइन, यो तिनटै कुरा इन्क्लुडिङ माइक्रोबायोलोजी सबै कुरालाई इन्टिग्रेट गरेर एउटा डिजिज प्याटर्न है एज अ ह्युमनमा हामी त्यसलाई हेर्छौँ, that is internal medicine क्या।
Pharma, microbiology.
And that is the beauty of internal medicine है, जहाँ तिमीले पढेको सबै कुरालाई एमाल्गमेट गरेर त्यसलाई तिमी ट्रिटमेन्टमा युज गर्छौ एन्ड
गरेर बेसिक साइन्सलाई चाहिँ सिम्टोमेटोलोजीसँग चाहिँ कम्बाइन गरेर बेसिकली सल्भिङ डिजिजेस प्रब्लम्स होइन त, ट्रिटिङ डिजिज।
जोड्ने हो। हजुर, and that is what has intrigued me and led me to this field of internal medicine के।
Exactly.
सो त्यो भयो इन्टरनल मेडिसिनको लागि। You should, अब मैले भने ड्युरिङ फाइनल इयर 1 इयरको ड्युरेसन हुन्छ धेरैजनासँग, त्यही भएर त्यति धेरै टाइम चाहिँ पाउँदैनन् सबैले, अनि यति धेरै टाइम पाएनन् भने किताब सबैले हेर्न भ्याउँदैन।
तपाईँ जस्तो ह्यारिसन त I don't think सबै
होइन, मैले नि ह्यारिसन धेरै पढेन, I just study two systems or three system include if you take rheumatology in consideration होइन, three system only from Harrison.
rheumatology.
अब डेभिडसन पढ्छु भन्यो भने Davidson is also very nice book, but त्यहाँ भएको इन्फर्मेसनहरू I don't think it is inadequate चाहिँ छैन लङ रनमा, हामीलाई चाहिँ अलिक अप्ठ्यारो होला, but it is a very nice book. कसैले पढिरहेछ भने फ्रम the very बेसिकबाट पढ्ने भने Davidson is the best book that you can study during your MBBS phase चाहिँ म भन्न चाहन्छु। त्यो भयो। So beside that you can look at your video resource. Video रिसोर्सको major advantage के हुन्छ भने तिमीले चाहिँ त्यहाँ हामीलाई सरहरूले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ क्या। कुनै पनि डिजिजको इन्साइट चाहिँ उहाँको पोइन्ट अफ भ्यू, किताबले एउटा पोइन्ट लियो, किताबले हामीलाई इन्फर्मेसन दिन्छ, त्यो इन्फर्मेसनलाई मैले डिफ्रेन्ट वेमा कम्प्रिहेन्ड गर्छु, तिमीले डिफ्रेन्ट वेमा कम्प्रिहेन्ड गर्छ, र प्रोफेसरले पढाएको चाहिँ उहाँले आफ्नो एक्सपिरियन्ससँग कम्प्रिहेन्ड गर्नुहुन्छ क्या।
Right.
अनि there is a teacher of mine होइन, जसले उहाँले भन्नुहुन्थ्यो कि हम किताबों से नहीं पढे, हम प्रोफेसर से पढे हुए भनेर भन्नुहुन्थ्यो क्या। So similar thing is with me during my final year. So I studied medicine from video resources, including DAMS and PrepLadder.
Do you want to say something about, मैले एकछिन डिस्टर्ब गरेँ, राकेश नायर Marrow medicine faculty?
Yes, Rakesh Nair सरको पनि मैले धेरै कुरा सुनेको छु। He is also very best in his field होइन, but sadly I could not access his videos होइन, because I could not buy them because of that reason.
Yeah.
But yes, I am watching his videos. As I said होइन, हरेक भिडियोको कोर इन्फर्मेसन एउटै हुन्छ क्या, सबले पढाउने एउटै कुरा हो। तिमीले हेर मल्टिपल नोट्सहरू, त्यही भएर त तिमीले सबैको नोट हेऱ्यो भने त्यो एउटै एउटै लाग्छ, तर त्यो इन्फर्मेसन कसले कसरी दिइरहेछ, you might love someone, I might find other teacher more intriguing होइन। सो त्यही हिसाबले everyone are good in their own field क्या। हामीलाई चाहिँ के सुट गर्छ भन्ने हो, मलाई चाहिँ यो दुइटा फ्याकल्टीले चाहिँ सुट गरेको हो। सो त्यो भयो, मेडिसिन भयो। एन्ड then
मेडिसिनको gastro, endocrine,
यस, अब इन्डिभिजुअल सब्जेक्ट हेर्ने भयो। I studied from very vast, yes
because medicine is a very very vast subject. अब अरू सब्जेक्टको त हामी जाँदैनौँ, but at least for few minutes let's focus on gastrology, endocrine, अरू के के छ, हेपाटोलोजी, ग्यास्ट्रोमा आइहाल्यो।
yes, gastroenterology and hepatology होइन। I studied that from doctor Dilip, doctor Dilip MMS भन्ने उहाँले पिजी लेभलको चाहिँ उहाँको ऊ थियो क्या, एउटा कोर्स थियो which had been leaked online होइन, जुन चाहिँ मैले I had that access for short duration of time, and for that I had studied his videos.
अँ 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 या, मलाई थाहा छ,
So ग्यास्ट्रोको लागि I would give credit to him as well होइन।
Dilip.
अनि and I also looked up to doctor Arvind sir from DAMS faculty, उहाँले एकदम सिम्प्लिफाइड वेमा पढाउनु भएको छ है। So gastro that is also credit is where it is due होइन, त्यो पनि भयो ग्यास्ट्रोको लागि। अर्को चाहिँ अर्को इन्टिग्रेटेडमा रिउम्याटको मैले भनिसकेँ, ग्यास्ट्रो भयो, कार्डियो एन्ड रेस्पी त doctor Deepak Marwah and from faculty of yes for respiratory I would name a teacher होइन, उहाँको नाम म लिन चाहन्छु, डक्टर भरत काथी। उहाँले चाहिँ एमडी फ्रम रेस्पिरेटरी मेडिसिनबाट पढ्नु भएको हो। एमडी रेस्पिरेटरी मेडिसिन भन्ने एउटा फ्याकल्टी हुँदो रहेछ। मैले पनि रिसेन्टली एक्जाम दिने
MD respiratory chest medicine
respiratory medicine भनेर पल्मो मेडिसिन भनेर छुट्टै एमडी नै हुँदो रहेछ क्या।
छुट्टै हुँदो रहेछ।
उहाँले एमडी मतलब उनीहरूले रेस्पीको केसहरू मात्रै होइन, पछि गएर either they can go into critical care, sleep medicine and they might also go into cardiology, but अलिक गाह्रो हुन्छ।
ए ओके, ए ओके,
सो त्यो फिल्ड फ्याकल्टी छ एउटा पछि जसलाई इन्टरनल मेडिसिन पढ्नु छैन अर्को मेडिसिनमा जानु छ भने त्यो पनि एउटा बाटो छ। Is doctor Bharat Kathi होइन, उहाँको भिडियोज मैले हेरेको थिएँ for pulmonology and that has help me a lot. And ever since I watched his videos म I would like to guide all of my juniors होइन, जसले एसिड बेस डिसअर्डर बुझेको छैन उहाँको video हेर, you will never get any MCQ wrong.
ए okay, Doctor Bharat Kathi.
At doctor Bharat Kathi एउटा पनि MCQ, ever since I have studied from his videos I never got any ABG wrong during my के भन्छ during my preparation phase and even in patients as well है।
Okay, let me
सो त्यो चाहिँ एउटा राम्रो फ्याक्ट म भन्न चाहन्छु, एउटा त्यो भयो।
nice.
अनि पल्मो भयो, अरू कुन सब्जेक्टको जान्न चाहनुहुन्छ मेडिसिनमा?
ल, अब मेडिसिन हाम्रो सक्यो। अब अरू मेजर सब्जेक्ट जस्तै कि सर्जरी, गाइनेकोलोजी, पेडियाट्रिक्स, अरू माइनरहरूको बारेमा नि in brief.
हुन्छ। So for surgery I would say every faculty is very good at their best. Doctor Pritesh Singh is also very good, Doctor Rohan Khandelwal from Marrow is also very good faculty, and the faculty at DAMS are also very best. So surgery like you can do any one of them. And one thing, I had studied Bailey to some extent. It is a very nice book. त्यो मन छ भने if you are planning for studying surgery for the future होइन, उहाँहरूको भिडियोजहरू हेऱ्यो भने you take very short time to study Bailey and Love क्या। सो त्यो चाहिँ तिमीले पढ्दा हुन्छ। सर्जरीमा you can go for these two resource. And then comes obs and gynae. So for obs and gynae सबैजनाले उहाँलाई चिन्नुहुन्छ होला, हाम्रो doctor Sakshi Arora ma'am from Marrow faculty होइन। I think she has taught wonderfully के obs gynae, and also our faculties from our college as well.
Of course. Amazing.
उहाँहरूले पनि ड्युरिङ लास्टतिर उहाँले जुन क्लास लिनुभयो, हाम्रो रिता मराठा म्याम होइन, अनि हाम्रो सनिता म्याम, हाम्रो सबै अमृता म्यामदेखि लिएर सबै फ्याकल्टीहरूले पनि हामीलाई इन्फर्मेसन जे होस् उहाँहरूले जुन जुन क्लास लिनुभयो त्योहरू पनि that has help a lot.
Right.
त्यो चाहिँ भन्न चाहन्छु अब्स गाइनीको लागि। And for pediatrics faculty was good at our college. Our Srijana ma'am, Kailash sir was also good. अरू सर म्यामहरू पनि they were brilliant. Romila ma'am, she taught us cardiology, she was also very nice होइन।
Romila ma'am, she's yeah.
And I studied it from Dr. Sandeep Sharma, who is a faculty at Doc Tutorials. I think I would recommend my juniors to watch pediatrics from that. And at the end, I would like to say every faculty is good in their own way. सबैले पढाउने इन्फर्मेसन एउटै हो। यसको लागि यहाँबाट हेर्ने, यसको लागि यहाँबाट हेर्ने भइरहेको छैन, पोसिबल छैन, माइन्डले जम्बलअप भइरहेछ भने स्टिक टु वान रिसोर्स, त्यसलाई पढ, त्यसलाई मास्टर गर, and that is the only motto.
So moving ahead, what does an ideal day in a life of Dr. RD Ganesh look like during the final year, especially, I'd say?
At final year म त डक्टर थिएन त्यतिखेर, I was a medical student होइन।
Okay.
So during that time an ideal day would look like during classes भन्ने कि after classes were over?
After classes were over, apart from this classes,
So roughly we get 1.5 to 2 months because our course finishes earlier, and at that period we have our pre-boards and board exams, and at that time we were getting a lot of break as well. So त्यो टाइममा चाहिँ हामीसँग 24 आवर्समा चाहिँ I used to wake up at 6:30, 7 होइन, 6:30 or 7 o'clock in the morning, and even before brushing teeth I used to study है।
before brushing, तपाईँले सुत्ने उठ्ने बित्तिकै?
उठ्ने बित्तिकै मेरो बानी नै हो त्यो है, मेरो बानी। And I would like to यो क्वेसन तपाईँ मलाई पछि सोध्नु होला, how this has helped me cracking this INICET exam as well. So at immediately उठ्ने बित्तिकै बिहान 6:30 बजीदेखि चाहिँ I used to study. मेरो सुत्ने बेडमै मैले आइप्याड राखेको हुन्थेँ अनि बिहान आफ्नो त्यो नोट्सहरू पढ्न थाल्थेँ।
ओके।
त्यसपछि I used to study from 7 AM to 11 होइन, त्यतिसम्म चाहिँ म पढ्थेँ। त्यसपछि रुममेटसँग म खाजा खान जान्थेँ, खाना खान्थेँ होइन। त्यसपछि आउँथेँ, हल्का फुल्का अलिक पढ्न मन छ भने पढ्थेँ। त्यसपछि I used to sleep in the evening. मेरो सरी त्यो आफ्टरनुनमा सुत्ने बानी छ क्या। So I used to sleep for 2 to 3 hours in the afternoon also होइन। And then I used to wake up अनि फ्रेस हुन्थेँ, मतलब इन the mean time मैले ब्रस चाहिँ गरिसकेको हुन्थेँ खाना खानु अगाडि।
फेरि दिनभरिमा ब्रस त्यो त अफकोर्स, त्यो त दाइ, we all know you are doctor, you will of course brush teeth.
त्यो चाहिँ मैले त्यो 11 o'clock I used to wake up from bed and then fresh हुने काम चाहिँ मेरो त्यसपछि हुन्थ्यो। त्यसपछि म खाना खान जान्थेँ होइन, आफ्टर ब्रसिङ सर्सिङ सबै गरेर। त्यसपछि आएर दिउँसो सुत्थेँ, उठेर फेरि I used to study for 2 to 3 hours होइन। त्यसपछि फेरि खाना खान जाने अनि इन the mean time phone चलाउने, रमाइलो गर्ने, आफ्नो साथीहरूसँग कुरा गर्ने, त्यो त छँदैछ। सो रफली हेर्ने भए that 2 months जतिको ग्यापमा चाहिँ जुन बेला हाम्रो बिदा थियो, I used to study for about 8 hours every day है।
A day.
एन्ड यो होइन कि many people used to ask me कि त त टपर छस् भने त त एभ्री डे नै यति पढेको पढाइ पढेको पढाइ गर्छस् होला भन्ने जस्तो चाहिँ उनीहरूको त्यो पर्सेप्सन हुन्थ्यो।
Perception छ।
But it is not like that. I used to study for limited hours a day होइन। म त्योभन्दा बढी पढ्न सक्दिनँ थिएँ। राति 10 बजेपछि I never used to study कि I used to watch YouTube, त्यो ऱ्यान्डम भिडियोजहरू होइन, त्यो के कमेडी भिडियोजहरू यसो यसो हेर्ने मेरो बानी हो कि माइन्ड रिल्याक्स गरौँ, चिल हानौँ भनेर।
Right.
So what the thing in me was that I used to study consistently के। आज पढ्थेँ, भोलि पनि पढ्थेँ। आज 8 घन्टा पढेको छु, भोलि पनि 6 घन्टा, नेक्स्ट डे फेरि 8 घन्टा। यसरी चाहिँ I used to balance my study. So this has helped me a lot.
So I would say, am I right if I say that the X factor that got you throughout the MBBS, throughout INICET, is consistency?
Yes, definitely
The one factor is consistency.
yes. Even during my के भन्छ अरे हाम्रो ड्युरिङ our college hours होइन, when at that time we used to get limited amount of time होइन। So even that time I used to study for 2 to 3 hours a day, but every day I used to study that. So that has also helped me a lot. So consistency is the key.
Okay, now a lot of students होइन, MBBS मा चाहिँ they are buying iPads होइन, ट्याब्लेट्सहरू, तर maybe some students are not able to afford होइन। अफोर्ड गर्न सके पनि they will have to compromise on other things. जस्तो कि मैले पनि आइप्याड लिएँ एन्ड I think third इयरको लास्टमा, and I think it has been a great decision for me. Of course it was financially draining, but it has helped me a lot. So what do you suggest? Is it good that students invest in the iPad or not?
आजभोलिको निड हेर्दाखेरि चाहिँ अब के लाग्छ भन्दाखेरि, when I was a first year and second year student, I did not have an iPad. However, I had a laptop जहाँ मैले भिडियोहरू हेर्थेँ अनि I had my own notebook होइन। नोटबुकमा मैले त्यो डिफ्रेन्ट कलर पेनहरूले चाहिँ के अरे नोट्सहरू बनाउँथेँ कि first and second year.
हजुर।
So it was a lot of time consuming. यिनीहरू चाहिँ हुन्थ्यो। Buying an iPad for the study होइन would be one of the good decision that I would say के।
Okay.
अब किन भन्दाखेरि आइप्याडबाट तपाईँले पढ्नुभयो भने तपाईँसँग सबै किताब किन्नुपर्ने म्यान्डेट हुँदैन है। सफ्ट कपी हुन्छ किताबहरूको, पिडिएफ हुन्छ, त्यसमा एनोटेट गर्न पाउनुभयो, नोट्सहरू बनाउन पाउनुभयो, जहाँ पनि लग्न पाउनुभयो होइन। अनि त्यसले चाहिँ हेल्प गर्छ क्या। जहाँ जुन तिमीले पनि मलाई इन्टर्नसिपको बेलामा देख्यौ होला, I used to take carry my iPad and I used to study whenever I was free during my internship होइन।
Yeah.
सो त्यही भएर buying an iPad would be a good decision rather than buying a laptop in the course of MBBS. तर जसले अफोर्ड गर्न सक्नुहुन्न अथवा फाइनेन्सियल बर्डनहरू होला अथवा जसको ऊ छैन भने there is nothing big deal about iPad किन्नै पर्छ भनेर, because जति त्यो तपाईँको एउटा स्टडी टुल हो, त्यति त्यो एउटा डिस्ट्र्याक्सन टुल पनि हुन्छ है।
Definitely.
So if you're buying solely for study purpose, you can buy a basic range of iPad, iPad A16हरू, A सिरिजको you can buy. You should not go to Pro अथवा त्यो एयर पनि किन्नुपर्छ भन्ने म्यान्डेटरी छैन।
छैन।
नर्मल त्यो 9, 10th, 11 जेनेरेसनको एउटा आइप्याड किनेर आफ्नो स्टडीलाई कन्टिन्यू गर्न चाहिँ सक्नुहुन्छ है, but utilize it.
Nice. So अब चाहिँ let's move to different topic, जुन चाहिँ एकदमै ओभरसी गरिन्छ, होइन? अब पिपल से कि we are doctors, we are medical students, so it's just about studies and then postings and hospitals. But is there the possibility of carrying out a successful romantic relationship during this time? What do you say?
It depends होइन, it depends भाइ। अब if you go through MBBS स्टुडेन्ट्सहरू हेऱ्यो भने every one of them nowadays they are in a somewhat in a relationship, but I don't see a lot of relationship being carried out or being successful.
Successful. Yeah.
Yes, I understand there is a need of companionship होइन, but sometimes you don't get compatible with each other होइन।
Companionship, right.
त्यतिखेर एउटा निडको कारणले you are together, I think so होइन। एट that point, किनभने एउटा मान्छे अर्को ठाउँबाट आएको हुन्छ, को कहाँबाट आएको हुन्छ, अनि उनीहरू फ्यामिलीसँग डिट्याच भएको हुन्छ, यति प्रेसर हुन्छ, त्यसलाई कोप गर्नलाई सबै कुरा सबैसँग सेयर गर्न मिल्दैन। सो त्यो कम्पेनियनसिप खोज्नलाई चाहिँ they look for a relationship, but I don't think it is a mandate in MBBS phase. So if you get a good companion, you both will get through it होइन। तर if you don't get a good companion, your both life can be ruined क्या।
Okay.
So म चाहिँ एउटा एडभाइस के दिन चाहन्छु भने think before getting into relationship है। So
So not just get swayed by this attract.
yes, And sorry भन त।
होइन, कतिजना I mean they feel कि यार I'm in love, होइन? So they these students at that time, and later they find out it was just an attraction and just a momentary thing. So how can we differentiate that यार I don't think I should invest my time in this, maybe it's not worth my time or it might ruin me. But त्यो दिमागमा कहिलेकाहीँ भइरहन्छ कि यार how can I let it go भनेर, होइन? त्यसमा चाहिँ कसरी how to approach that?
I think first thing is you should not think a lot about it. Relationship during MBBS phase, I understand every relationship has their own merits and demerits, होइन?
Okay.
But you should always keep the fact that the time that you have spent with the loved ones, होइन, you should always be grateful to them. They teach you something in return, होइन? केही न केही कुरा उहाँहरूले तिम्रो लाइफबाट टाइम लिए पनि, एउटा कन्सिडरेसनहरू लिए पनि, तिम्रो होइन, तिम्रो जुन भ्यालुएबल टाइम अथवा तिम्रो भ्यालुएबल इफोर्ट्सहरू उहाँले लिए पनि they teach you something in return as well. त्यही भएर चाहिँ त्यसलाई त्यो वेमा ल्याऊ, एउटा कम्पेनियनसिप हुन्छ। नथिङ, अब everything is not meant to be together क्या होइन। त्यो त्यही कुरालाई अब जे तिम्रो हातमा छैन अनि त्यसलाई तिमीले लिइराख्यौ भने त जस्ट त्यो ओभर थिङ्किङ, त्यो ओभर बर्डनहरूले तिम्रो लाइफलाई रुइन मात्र गर्न सक्छ क्या।
Right.
जस्ट एउटा सफा मनले चाहिँ तिम्रो कम्पेनियनको लागि पनि लाइफ राम्रो होस् अनि तिम्रो पनि लाइफ राम्रो होस् भन्ने चाहिँ एउटा इच्छा हुनुपर्छ। दुइटैको लाइफ राम्रै जाओस्। May she be successful in her career, may you be successful in your career होइन। त्यो चाहिँ एउटा हुनुपर्छ ब्याक अफ the माइन्डमा। And always be grateful to the partner that you had spend time during your MBBS यो सबैको लागि। That can be girlfriend also, friends also, anyone.
Yeah. So यसलाई एन्ड गर्दाखेरि यो चाहिँ can you, what about, let's talk personally, what about you?
मेरो त I don't want to tell about यो चाहिँ I don't want to share होइन, तर ठिकै छ।
Okay.
Everything has its own purpose in life होइन। I am grateful for what I have achieved in my MBBS phase. I am grateful for all the people I have met during this phase. I hope we'll meet soon during maybe in this life or maybe later beyond life.
So you have a hope that in later life, reincarnation.
No, not त्यस्तो होइन। मैले भन्न खोजेको रिलेसनसिप भने धेरै बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्र हुँदैन क्या, फ्रेन्ड्सहरू हुन्छ, फ्यामिलीहरू हुन्छ होइन, धेरै कुराहरू हुन्छ क्या। सो हामीले त्यो कम्पेनियनसिपलाई चाहिँ त्यसलाई हामीले एडमायर गर्नुपर्छ क्या, rather than admiring the attraction. त्यो कुरा चाहिँ I would like to emphasize. अनि अर्को कुरा फर the young people होइन, जो चाहिँ रिलेसनसिपमा भर्खर भर्खर आउनु भएको छ अथवा जुन चाहिँ इन्भेस्ट भइराख्नु भएको छ, yes, getting attracted to opposite companion is very natural, त्यो हुनसक्छ, but don't let that be your distraction.
Okay, nice. It's natural. Yeah, it's
Either तिमी गइरहेछौ भने let that be your strength, त्यो चाहिँ स्ट्रेन्थको रूपमा भयो भने that is nice, छैन भनेपछि you should look otherwise, because you are here to study and study is your first priority.
study. Yeah.
And even after study your parents should be your first priority rather than your companion है, because they have invested their life with you. So तिम्रो कम्पेनियन तिमीसँग छ छैन केही छैन होइन, जति समयसम्म तिमीसँग छ बी ग्रेटफुल फर that, छैन भने लाइफ हेज गुड प्लान्स भन्ने चाहिँ त्यसलाई चाहिँ त्यसरी वेमा लिने, not get demotivated on that.
Okay.
कतिपय अब अलिक एउटा अझै यो because this is a very sensitive topic होइन। सो मैले आफ्नो जुनियरहरूलाई देखेको छु कि just because the girl rejected होइन, he went down to harm himself होइन, went to the psychiatry ward होइन, took on medications, lots of things.
ए
So he was mentally very disturbed एकदमै। So this kind of things happen. So यस्तो टाइपको स्टुडेन्टलाई तपाईँ के सजेस्ट गर्नु?
एउटा see, age is a very important factor in this time होइन। तिम्रो एउटा विथ एज कम्स मच्युरिटी, अनि at that time I would not blame that person also. जुन विद्यार्थीले यस्तो एक्टिभिटिजहरू गरिरहेछ त्यसलाई ब्लेम पनि गर्न मिल्दैन, किनभने that is hormonal influence होइन। त्यसमा हाम्रो केही साइकोलोजिकल कन्ट्रोल पनि त्यति डेभलप भएको हुँदैन। यो limbic system and prefrontal cortex is not well controlling your emotions and behavior at that point of time because you don't have enough experiences in your life होइन।
Yeah,
सो त्यस्तोलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि if you are getting too attached होइन टु समवन है, त्यतिखेर look at your life down the line क्या, तिम्रो पर्पसलाई चाहिँ जहिले पनि हेर, why are you here, के को लागि आएको छौ भनेर क्या, बुझिरहेको छौ नि। यदि तिम्रो लाइफमा you're here, म यति चाहिँ मलाई लाग्छ कि nobody comes to get mingle in MBBS phase. सबैजना यहाँ एमबिबिएसमा आएर एउटा राम्रो डक्टर बनौँ भनेर नै आएको हुन्छ क्या। सो त्यो पर्पसलाई चाहिँ खोज क्या, that come the everything will come from within yourself क्या। त्यो मोटिभेसन पनि तिमीबाटै आउँछ। एन्ड यस, त्यो साइकेट्रीमा गइरहेछ भने that is not a big deal. Psychiatric mental health problems are a big concern nowadays. That is even in मेडिकोजहरूमा चाहिँ यति they are not being talked about. कुनै एउटा तपाईँकै साथीले औषधिहरू लिइरहेछ भने एउटा ट्याबुको रूपमा लिइरहेको हुन्छन् है, कतिजना लुकी लुकी खाइरहेको हुन्छन्। अनि we should make sure that we identify those people होइन, and give them emotional support as well from our side है, त्यो चाहिँ हुनुपर्छ।
I agree. Okay, now let's move towards our next segment है, the most thought after segment होइन, INI set. तपाईँले INI set exam दिनुभयो, त्यसको बारेमा के भन्नुहोस्?
सो के हुन्छ भन्दाखेरि तिम्रो you have after MBBS you have options to do PG. I think आजको भोलिमा it might be a very harsh reality है, but MBBS is just a gateway to PG. रेजिडेन्सीको लागि एउटा गेटवे मात्र हो एमबिबिएस भनेको आज भोलिको सिनेरियो हेर्ने भए, because even if you get a burning retrosternal pain, you go straight away, you go to a gastroenterologist. तिमी इभन एमडी इन्टरनल मेडिसिनमा पनि जाँदैनौ होइन। If you get a knee pain होइन, you don't go to a general एमओतिर जाँदैन, you straight away go to orthopedician. If somebody is suffering from joint pain in the small joint होइन, they straight away go to rheumatology होइन।
Rheumatologist. Yeah,
सो त्यो लेभल अफ अवेरनेस चाहिँ आजभोलि जेनरल पब्लिकमा आइसकेको छ क्या। सो because of that होइन, मेरो माइन्डमा चाहिँ के थियो भन्दाखेरि 6.5 years to 7 years एमबिबिएसमा जान्छ। त्यसपछि if you go and do MO, 2 वर्ष त्यसमा जान सक्छ। कतिले टाइममै क्लियर गर्ला, कतिले नगर्ला, कसैको 1 वर्ष, कसैको 2 वर्ष, कसैको 3 वर्ष त्यो हुनसक्छ। Then you enter residency, त्यसपछि त्यसमा 3 वर्ष फेरि जान्छ। After residency study is not over है। त्यसपछि you have just entered your path के। रेजिडेन्सी छिर्नु भनेको तपाईँ एउटा बाटोमा हिँड्न थाल्नु भएको हो तपाईँको डेस्टिनेसनतर्फ। सो त्यसपछि त तपाईँको डेस्टिनेसन चाहिँ either you go for super specialization or not भन्ने कुरा आउँछ। इभन इन्टरनल मेडिसिन बिङ त्यसले राम्रै कमाउँछ, राम्रै आफ्नो लाइफलाई धान्न सक्छ, बट डाउन the line उसलाई त्यही काम गर्नुभन्दा पनि एउटा कुनै सुपर स्पेसलिटीमा एउटा जानुपर्ने हुनसक्छ क्या। सो यो ड्युरेसनमा हेऱ्यो भने तिम्रो रफली 13 to 14 years त तिमीले आफ्नो स्टडीमै बिताउँछौ है।
yeah,
अब यो स्टडीमा यो बाटोमा जानलाई तिमीसँग तिनवटा पाथवे छ। एउटा नेपाली स्टुडेन्टहरूको नोसन बुझ्ने भने बेसिकली दुईवटा पाथवे छ भनौँ न, एउटा नेपाल हुन्छ, अर्को अब्रोड हुन्छ है। Residency in Nepal is also very good, but what I believe is that since I have said that MBBS is just a pathway for PG or residency, एमबिबिएसमा धेरै प्र्याक्टिकल एक्सपोजर हुँदैन। You just get a lot of knowledge, theoretical knowledge राम्रो हुन्छ, प्र्याक्टिकल सम what develop हुन्छ है। अनि if you do PG in very ordinary college, then down the line तिमीले हेर्ने हो भने तिम्रो life will not be as good, you will not be a good clinician, you will not be a good doctor. आजभोलि जुन मान्छेहरूमा त्यो डिमार्केसन भएको छ गुड डक्टर र डक्टरमा होइन, it is because of this same reason के, बुझिरहेको छौ नि होइन। सो I think नेपालमा यदि कसैले रेजिडेन्सी गर्न चाहनुहुन्छ then take college जसमा चाहिँ गुड पेसेन्ट फ्लो छ क्या। हाम्रो त्यो एमबिबिएसमा patient flow will determine only during your internship period mostly है, मोस्टली त्यसैमा डिटरमाइन गर्छ।
mostly. Yeah,
बट पिजीमा you want patients, तिमीले पढ्ने पेसेन्ट्सबाट हो। You will not study lot of books क्या in residency, what you learn, you learn from the patients है। सो एउटा कुरा नेपालमा गर्नु छ भने the central college like IOM, your BPKHS, your Patan होइन, त्यसपछि हाम्रो वीर हस्पिटल है, NAMS, they are very great. Even certain private हस्पिटल्सहरू छन्, त्यो पनि राम्रै छ है। And PG in Nepal is somewhat good पनि भन्छु, किन भन्दाखेरि त्यति लेभल अफ टक्सिसिटी जुन हामीले इन्डियामा भेट्छौँ त्यति चाहिँ यहाँ हुँदैन।
यहाँ हुँदैन।
अर्को कुरा पेमेन्ट पनि अब पे स्केल पनि राम्रै छ।
अर्को कुरा चाहिँ तपाईँको पढ्न गइरहनु भएको छ भने the amount, if you're even planning to study in payment, the amount is somewhat okay for what you're getting होइन। सो 20-24 lakhs जतिमा चाहिँ तपाईँ एउटा रेजिडेन्ट सिट पाउनुहुन्छ होइन पढ्न पेमेन्टमा चाहिँ, अनि that is somewhat good नै म भन्न चाहन्छु, because अब्रोडमा that is a lot high के। सो this about Nepal, कसैलाई नेपाल गर्नु छ भने this pathway. त्यसपछि अब्रोडमा तपाईँसँग मल्टिपल अप्सन आउँछ, एएमसी अस्ट्रेलियाको लागि, युएसएमएलई होइन, प्ल्याब हुन्छ, अनि अर्को मैले चुज गरेको चाहिँ INICET। So I had option to choose either those abroad or India. Why I chose India over those abroad भन्ने कुरा आउँछ होइन।
Yeah, that's the big question होइन त?
So in my first year and second year I was very a freak होइन, अनि मैले सबैलाई हेर्थेँ, सबैजना युएसएमएलई गरेर युएस जानुहुन्छ। I used to hear a lot about the practice होइन, I used to hear a lot about the money and the factor होइन, the life factor that you get at residency during and post residency in United States होइन।
United States
त्यो मैले सुनिरहेको हुन्थेँ। So I was very intrigued about it क्या। अनि मलाई पनि होइन युएसए जानु छ, युएसए जानु छ भन्ने हुन्थ्यो क्या, सबैलाई हुन्छ, धेरैजनालाई चाहिँ सुरुमा चाहिँ युएसएमएलई गर्नुहुन्छ।
सबैलाई हुन्छ अफकोर्स।
सो त्यसपछि चाहिँ मेरोमा चाहिँ why not USMLE भन्ने कुरा आयो कि मैले किन त्यो चुज गरिनँ भन्ने रिजन चाहिँ अब म भन्न गइरहेको छु। सो के थियो भन्दाखेरि whenever at my time in my internship in internal medicine होइन, there was a patient who came in OPD, he was very ill. मैले डिजिज र नाम खुलाउन चाहेन होइन। अनि उहाँ बाजेलाई he was रफली 80 years old, 70 to 80को बिचमा उहाँ हुनुहुन्थ्यो कि, फाइनेन्सियली वाज भेरी गुड, राम्रै थियो। अनि त्यसपछि we had to admit that patient into the ward, अनि वार्डमा उहाँको कन्डिसन क्रिटिकल हुँदै गयो, and then we had to shift him in SDU, अनि एसडियुबाट इभेन्चुअली he went to ICU. यो एउटा स्टोरी भएको थियो, मतलब कन्डिसन वाज गेटिङ क्रिटिकल होइन। एन्ड उहाँको भिजिटर चाहिँ उहाँलाई हस्पिटल ल्याउने मान्छे चाहिँ को हुनुहुन्थ्यो भने उहाँको छिमेकी हुनुहुन्थ्यो क्या। Then I asked, मैले बाजेलाई हिस्ट्री लिँदाखेरि once he was stabilize न, हामीले गएर हिस्ट्री लिनुपर्ने हुन्छ, म्यानेजमेन्ट हेर्नुपर्छ, अनि काउन्सिलिङ गर्नुपर्ने हुन्छ पेसेन्ट पार्टी इभेन्चुअली, यो त तपाईँहरूलाई पनि थाहा छँदैछ। सो मैले बाजेलाई सोधेँ कि बाजे के छ, अनि हजुरलाई त उहाँ हजुरलाई चिनाउने हरेक दिन नयाँ नयाँ मान्छे आउनुहुन्छ, यो इन्फर्मेसन मैले दिँदाखेरि हामीले एभ्री टाइम राउन्डमा भएको कुराहरू चाहिँ एउटा मान्छेलाई सुनाइराख्यो भने त्यो पो राम्रो हुन्छ नि त्यो डिसिजन मेकिङको लागि, हजुरको छोराछोरी कोही हुनुहुन्न भनेर क्या। अनि त्यसपछि he said that मेरो छोरा दुईवटा छन् बाबु, दुइटै विदेशमै छन् भनेर भन्नुभयो क्या होइन। Then I felt that अनि फाइनेन्सियली is very stable होइन, सब कुरा उहाँसँग छँदैछ है, life is also good, financially stable हुन्छ, दुइटै छोरा विदेशमा हुन्छ, के चाहियो भन्ने जस्तो बाहिरबाट देखिन्छ नि। बट जुन फेजमा मान्छे इल हुँदाखेरि जुन बुवा आमालाई होइन यत्रो पाल्नु भएको छ, एट the and तपाईँलाई त्यहाँ विदेशबाट आउनै यति अप्ठ्यारो गरिरहेछ, बुवा आमाको कन्डिसन क्रिटिकल हुँदाखेरि पनि तपाईँलाई विदेशबाट नेपालमा आउन अप्ठ्यारो भइरहेछ भनेपछि त्यो लाइफलाई चाहिँ मैले त्यति राम्रो प्रायोरिटाइज चाहिँ गर्न सकिनँ क्या होइन। जस्तै विदेशमा गए पनि तपाईँको मेन एम भनेको गुड हाउस, गुड लाइफ, गाडी भए हुन्छ होइन, त्यस्तो। Even you can also achieve that in Nepal as well with natural beauty. तपाईँको आफ्नोपन हुन्छ, आफ्नो नेपाली दाजुभाइहरूको आत्मीयता हुन्छ र तपाईँले नेपाली पिपलहरूलाई सर्भ पनि गर्न पाउनुहुन्छ क्या।
आत्मीयता हुन्छ।
So that is what is one of the factor जसले मलाई चाहिँ युएसमा नजानतिर अरू अब्रोड अरू कन्ट्रीहरूमा नजानतिर चाहिँ उ गरेको है, डिमार्केट गरेँ। Now I am not going to US भन्ने चाहिँ त्यहाँबाट चाहिँ मैले अलिकति थाहा पाएँ है। I don't know पछि के हुन्छ, this is just my opinion है, पछि के हुन्छ I not से म जाँदिनँ होला भनेर। I might go for further फेलोसिपहरू यिनीहरूको लागि जान सक्छु होला, but I would like to come back and I would like to spend rest of my life with my parents and serve them के। त्यही भएर पनि एउटा रिजन हो टु स्टे इन नेपाल त्यसको लागि।
You could have also completed your residency in United States and fellowship and then return back to Nepal and then work here.
I knew this question would be coming के, मलाई थाहा छ। तर यस्तो भने जस्तो हुँदैन, you don't see a lot of doctors who have settled in US, they come back and reestablish themselves in Nepal. किनभने युएसमा गरिने प्र्याक्टिस र यहाँ गरिने प्र्याक्टिसमा there is a lot of difference है। The disease are different. युएसमा तपाईँको नन कम्युनिकेबल डिजिजहरू है, chronic disease they are more prevalent है। अनि the pattern of disease, the population, the race होइन, everything contributes to different scenario and your practice become entirely different in USA. And the amount of patients that you see in USA is far less than that you see even in Nepal Medical College. That is the harsh reality that I'm saying, and that is not, that is coming from my mouth. I've heard from many seniors who have done observership in very good faculties and hospitals in USA. मैले रिसेन्टली पनि यो पोडकास्ट गर्नु अगाडि मैले दुई तिनजना हाम्रो दाई हुनुहुन्छ जसले अब्जर्भरसिप गर्नुभएको, उहाँलाई पनि सोधेको हो कि कस्तो छ त। अनि हरेक कुरा सबै कुरा सबै ठाउँमा राम्रो हुन्छ भन्ने छैन कि। तिमीले के कुरालाई हेरिरहेको छौ? If you are judging me, मेरो प्यारामिटर हेर्छ भने मलाई तिमीले स्टडीमा राम्रो भेट्छौ होला नि, अरू कुरामा त I might not be good. So study हेरेरै म राम्रो मान्छे त भन्न मिलेन नि त।
जहिले पनि कसैले तिमीलाई सोद्धाखेरि के कुरामा राम्रो, यो मान्छे कस्तो छ सोद्धाखेरि के कुरामा भन्ने कुरा आउनुपर्छ क्या जहिले पनि है। So USA, why USA, pros and cons के हो त्यो दुइटै बुझ्नु पऱ्यो नि त। अर्को यो this was my एउटा ऊ भयो क्या। एन्ड अर्को कुरा चाहिँ के थियो भन्दाखेरि why did not I choose USA भन्दाखेरि because of the visa concern and त्यो पनि अहिले भइरहेछ। And the amount of time that it takes to become a resident and to practice in USA is far more होइन। And even if I get into US college by studying into internal medicine, I will not get into the top tier medical universities. त्यो हामी यहाँबाट धेरैजना जुन जान्छ उहाँहरू एकदम कमन कलेजहरूमा नै जानुहुन्छ नि त, जे भन होइन। सो युएसएमा पनि there are lot of hospital, नेपालमा तपाईँसँग आइओएम पनि छ र अरू पनि हस्पिटलहरू हुन्छन् होइन।
छन्, right.
So it is better to study at IOM in Nepal rather than studying at peripheral colleges चाहिँ नेपालमा चाहिँ। त्यस्तै सिमिलरली युएसएमा पनि तपाईँको टप टियर युनिभर्सिटिज पनि छ and there are also other set of universities. I was not sure मैले कहाँ जान पाउँछु भनेर होइन। So that is also one of the reason जसको कारणले चाहिँ मैले युएसए चुज नगरेको।
You want to study in the top tier colleges, universities where there is a lot of patient flow.
Patient flow भन्दाखेरि पनि त्यसको एउटा रेपुटेसन हुनुपर्छ र त्यो हुनुपर्छ, त्यही भएर।
Reputation, okay.
सो मतलब मैले कसैलाई डाउन गर्न खोजेन, USA is very good, उहाँ त्यहाँ एभिडेन्स बेस्ड मेडिसिनको Best practice जहाँ हुन्छ भने that is USA, USA and UK also.
Best medicine.
I also believe that युकेमा पनि त्यति राम्रो हुन्छ है इभिडेन्स बेस्ड मेडिसिनको practice, But experience based मेडिसिनको practice चाहिँ नेपाल एन्ड इन्डियामा हुन्छ, which is also very important in our context of world, because every case युएसमा आउने तपाईँको बुक लाइक केसेस नेपालमा तपाईँले भेट्नुहुन्न।
Medicine, right.
You understand what I'm saying होइन? सो हरेक केसमा मल्टिपल कोमर्बिडिटिजहरू, मल्टिपल ऊहरू आएकोले फ्याक्टर इन गरेको हुन्छ क्या। अनि त्यो एउटा केसलाई होलिस्टिकली हेर्ने हो भने त्यसमा experience also plays a very vital and pivotal role होइन, which is being practiced in Nepal and also in India. So that is the reason I did not choose USA and I also went for AIIMS. अब why India भन्ने कुरा आउँछ त्यसपछि है।
Right.
Why did not I choose USA त बुझ्नुभयो। PLAB, I was not interested on doing PLAB होइन। मेरो my sister, she is a graduate of MBBS from the UK.
CMC, UK.
मेरो फुफूको छोरी हुनुहुन्छ उहाँ। She has also done, उहाँ बच्चैदेखि त्यही पढेको, she had scholarship, she studied medicine from university in London, and then she said that the condition that I asked her there and here was very similar. The amount of exposure in UK and here was also very similar. But instead you are getting more of the practice in Nepal होइन। त्यो चाहिँ मैले देखेँ। अर्को कुरा युकेमा चाहिँ के छ भन्दाखेरि मलाई त्यति धेरै इन्फर्मेसन पनि थाहा छैन, जति हामीलाई युएसएमएलईको बारेमा थाहा छ त्यति प्ल्याबको बारेमा मलाई चाहिँ थाहा छैन है।
थाहा छ, प्ल्याबमा थाहा छैन। Right.
And I have heard from many people, I cannot जज देम किनभने I have not check once because I did not have any interest होइन। त्यही भएर प्ल्याबमा चाहिँ you go and you become a medical officer and then you practice there. त्यो that is not a gateway to residency, and the duration, the process is very long के,
Yeah. Very long. It's longer than USMLE.
it is even longer than USMLE के।
Longer than
अनि त्यही भएर चाहिँ PLAB was not in my bucket list. So then कुरा आउँछ why did I choose residency in India भनेर चाहिँ कुरा आउँछ क्या।
India.
अब किन भन्दाखेरि the most important factor for residency in India was time and demography है। टाइम किन भन्दाखेरि as soon as I just completed internship roughly 2 months back होइन, and then I was able to give exam and I was able to crack the exam, and now I will be joining residency in few months down the line. यो चाहिँ मेरो छ। So the amount of time that I have saved while doing residency in India will be much higher होइन। त्यो एउटा कुरा टाइम सेभिङको कुरा आउँछ। And so by 3 years of duration I would have completed my masters, I would have completed my MD from internal medicine if everything goes as per plan है। त्यो भयो भने चाहिँ त्यो एउटा चाहिँ एडभान्टेज चाहिँ हुन्छ। And if I return to Nepal, I should not be doing mandatory 2 years of bonding. जुन मैले स्कलरसिप पाइरहेको छु त्यसको लागि नेपालमा मैले फेरि 2 वर्षको बोन्डिङ फेरि गरिराख्नुपर्छ भन्ने छैन। So I can directly go into DM program, त्यसमा पनि म जान सक्छु क्या। सो त्यही भएर चाहिँ के हुन्छ, so by 6 years or 7 years मैले पढ्नुपर्ने जुन सुपर स्पेसलाइजेसनसम्म पुग्ने बाटो छ नि त्यो चाहिँ छोटो हुन्छ क्या इन्डियामा। त्यही भएर चाहिँ one of the factor was time. दोस्रो फ्याक्टर चाहिँ while studying residency in India, specially at institute like AIIMS, PGI Chandigarh होइन, यो faculty I have heard a lot of good things about this faculties क्या।
Yes, yeah.
Even our sir, respected doctor Parshuram sir होइन, उहाँले तपाईँलाई पढाउनु भयो किन,
Respiratory pulmonologist.
yes, he has also graduated from AIIMS होइन, he did DM from pulmonary and sleep medicine.
Yeah. AIIMS. Yeah.
अनि उहाँको from AIIMS, I don't know AIIMS Delhi or which, but so त्यो चाहिँ उहाँले एम्सबाट गर्नुभएको छ।
From AIIMS Delhi, I guess. I have heard that he was from AIIMS Delhi. Yeah.
अनि उहाँले the way he used to approach the patients होइन, the way he used to make differential diagnosis of a case है। कति तिमीले क्लिनिकल एक्सपोजर आइसकेपछि you C के राउन्डमा सबैजना एउटै प्याटर्नमा गइरहेको हुन्छ कि कसैले मल्टिच्युडहरू सोच्दैनन् है। त्यो कुरा चाहिँ इस्टाब्लिस गराउने सर हुनुहुन्थ्यो कि मैले सरको राउन्डमा बस्दाखेरि मलाई त्यो चाहिँ एउटा इन्ट्युसन आयो कि he is thinking a lot more than what others are thinking के, बुझ्यो। It is because of the sole reason that he has seen multiple cases. त्यो केसेसहरू उहाँले हेर्नु भएको छ, गर्नु भएको छ। इभन तिमीलाई थाहा छ कि नै हाम्रोमा अहिले इमिडिएटली के भन्छ यो एबिजी गर्ने प्रथा जुन आएको छ नि हाम्रो केसेसहरूमा, हामी रेगुलरली सिओपिडीको पेसेन्ट, पल्मो पेसेन्टहरूमा हामी रिपिटेड एबिजी गरेर अनि त्यो हिसाबले हामीले सिप्याप बाइप्यापलाई कसरी एडजस्ट गर्ने त्योहरू गरिरहेको छौँ।
एबिजी गर्छ।
That was establish by Doctor Parshuram sir in NMC.
So त्योभन्दा अगाडि के थिएन एबिजी गर्ने?
So त्योभन्दा अगाडि त्यति ऱ्यापिड इन्स्ट्यान्ट हुँदैन थियो क्या।
ए
सो उहाँले त्यहाँबाट पढेर आउनुभयो अनि त्यसलाई यहाँ इम्प्लिमेन्ट गर्नुभयो नि है। इभन अर्को one of my relative is also is graduate from AIIMS, and what he does is that he follows all the guidelines that was practiced there and he has been implementing that to in Nepal होइन, जस कारण चाहिँ उहाँको practice has been very smooth है।
Okay,
So I think because of these reasons होइन, and specially at AIIMS and specially at PGI, so this institute although they are very toxic, गाह्रो हुन्छ है, तर एउटा ढुङ्गालाई घिसेन भने त्यो हिरा बन्दैन जस्तो मलाई लाग्छ।
yeah,
त्यही भएर पनि चाहिँ के हो भन्दाखेरि I have chosen this path अनि त्यही भएर I chose AIIMS. अर्को कुरा चाहिँ म यहाँ कुरा ल्याइहाल्छु, अब how do you get into AIIMS भन्ने अब इक्जामको आउँछु, किनभने तपाईँको क्वेसन चाहिँ के थियो भने इक्जामको बारेमा थियो नि त, But मैले चाहिँ यसलाई भूमिका किन रचेँ भन्दाखेरि that was very important, why did I choose भनेर चाहिँ यो इम्पोर्टेन्ट थियो।
of course. Yeah. होइन, that was important.
So because of this reason I chose, but at the end म के भन्न चाहन्छु भने every institute is equally good, provided that the patient load चाहिँ राम्रो हुनु पऱ्यो। जहाँ पढ्नुहोस् तर राम्ररी पढ्नुहोस्। त्यो तिमीहरूले जिआरजीको सोध्छौ कि नै, भिडियोहरू हेरेको छौ कि नै होइन, डक्टर जिआरजी सरले चाहिँ के उहाँले के भन्नुहुन्छ भने स्कोप फ्याकल्टी में नहीं होता, स्कोप बन्दे में होता है भनेर भन्नुहुन्छ कि, बुझ्यौ होइन।
Pharmacology.
So it is up to you, तिमीले राम्रो गर्यो भने you will become a good physician, you will become a good surgeon, you will become a good even त्यो बेसिकमा जे पढ्छौ त्यो तिम्रोमा डिपेन्ड गर्छ क्या, ठिक छ, यो भयो। So now will come back to your question, that is how did I approach for INICET होइन।
INI
सो के हुन्छ भन्दाखेरि तिम्रो the way to get into Indian institutes are there are two ways, एउटा हुन्छ निट पिजी, अर्को आइएनआइसिइटी। सो निट पिजी चाहिँ तिम्रो के हुन्छ, it is an I think it is yearly base exam हुन्छ and you are competing against all the Indians there, whereas INICET चाहिँ it happens every 6 monthly and the date चाहिँ it is always fixed क्या, it happens in November and the next exam happens in May है। सो यो दुइटा टाइम चाहिँ फिक्सै हुन्छ। सो अब निट पिजीको बारेमा मलाई I don't have much information, I only know that NEET PG is relatively easier to crack than INICET है।
Yeah, that's
म तिमीलाई अब इक्जाम प्याटर्न, त्यसको अप्सन्सहरू के के हुन्छ भनेर अब चाहिँ त्यसको बारेमा भनिदिन्छु। सो अब हामी आइएनआइसिटीमै let's focus on INICET. So as I said त्यसमा चाहिँ तिम्रो दुईवटा इक्जाम हुन्छ वर्षमा, एउटा चाहिँ तिम्रो नोभेम्बरमा हुन्छ, अर्को मेमा हुन्छ होइन। सो यो इक्जाममा चाहिँ तिमीले कसरी छिर्ने भन्दाखेरि तिमीले चाहिँ you're entering as a foreign national graduate है। सो तिमी नेपालबाट छौ भने you have a quota there है, as a foreign national graduate भनेर चाहिँ तिम्रो कोटा हुन्छ। You are not competing against Indians, being a Nepali, being a foreign national, you are competing against other Nepali and other foreign nationals है।
okay. So we don't have to compete with the general Indian population.
Yes, you don't need to compete against Indian population है। त्यो चाहिँ एउटा एडभान्टेज छ आइएनआइसिटीमा है, त्यो चाहिँ एडभान्टेज भयो। अब कुरा आउँछ how do you fill the forms भनेर क्या। सो फर्म चाहिँ युजली तिम्रो नोभेम्बरमा एक्जाम हुन्छ भने त्यसको रफली 1-2 महिना अगाडि उहाँहरूले फर्म खोल्नुहुन्छ क्या। अनि फर्ममा चाहिँ you should choose the subject at the same time क्या। तिमी if you have chosen medicine, you will only get seat in medicine. Suppose even if you get very nice marks होइन, and the medicine seats are already packed, you have to go for a next attempt, तिमीले त्यो सिट पाउँदैनौ है, बुझ्यौ नि।
पछि गएर म प्याथोलोजी पढ्न चाहन्छु, म पाउँदैन।
त्यही इक्जाममा चाहिँ पाउँदैनौ है।
ओके,
सपोज अब त्यही भएर चाहिँ आइएनआइसेटमा चाहिँ एउटा के ऊ छ भन्दा सेटब्याक छ भन्दाखेरि exam is quite tougher as compare to NEET PG. I would say it is very tough, exam टफै हुन्छ आइएनआइसिटीको चाहिँ। म प्याटर्नको बारेमा अहिले एकछिनमा कुरा गर्छु, कसरी अप्रोच गर्ने पनि म भन्छु एकछिनमा। अनि फर्म भर्दाखेरि you should choose one subject, अब either it can be a psychiatry or it can be medicine, provided that त्यो कलेजले त्यहाँ सिट खोलेको हुनु पऱ्यो है। जस्तै एभ्री टाइम पिजिआई चण्डीगढले सिट खोल्दैन, एभ्री टाइम एम्स दिल्लीले सिट खोल्दैन, एभ्री टाइम एम्स ऋषिकेशले सिट खोल्दैन, एभ्री टाइम एम्स भोपालले पनि सिट खोल्दैन, बुझ्यौ नि। सो त्यसले यतिवटा नम्बर अफ सिट छ भनेर फोरेन नेसनलको लागि खोलेको हुन्छ क्या। त्यो चाहिँ हरेक सब्जेक्टको लागि। सर्जरीको लागि this time there were no seat in AIIMS Rishikesh होइन, यस्तो यस्तो हुन्छ, मतलब हरेक सब्जेक्टको आफ्नो आफ्नो सिटहरू खोलेको हुन्छ अनि त्यो सिटको लागि तिमीले कम्पिट गर्नुपर्छ क्या, अनि त्यही हिसाबले तिमीले प्रिपेयर गर्नुपर्छ है। त्यो भयो how do you fill the forms and what subject are you choosing है। धेरैजनाले मलाई सोध्ने भनेको अब suppose if I don't get very good rank, shall I choose other subject, मैले अरू सब्जेक्ट पाउँछु कि नै भन्दाखेरि पाउँदैन, जे चुज गरेको छौ त्यसमै you have to compete है। त्यो कुरा। अब कुरा आउँछ अबाउट the exam है। How do you approach this exam होइन। अब इक्जामको प्याटर्न कस्तो हुन्छ? सो इक्जाम चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि 200 मार्क्सको इक्जाम हुन्छ। There are 200 questions and you have to attempt 200 questions in 3 hours है। एन्ड यो 200 क्वेसनलाई चाहिँ चारवटा सेटमा डिभाइड गरेको हुन्छन् यिनीहरूले। So there are set A, B, C, D गरेर चारवटा सेट हुन्छ। Each set has 50 questions each है। अनि एउटा सेट कम्प्लिट गर्नलाई तपाईँसँग रफली 45 मिनट्स जति हुन्छ है। सो एउटा क्वेसनको लागि you are getting रफली 45 seconds है। So within to solve one question you have to solve that within 45 second. यो चाहिँ माइन्ड मेकअप गरेको हुनुपर्छ क्या। अब कुरा के हुन्छ भने तिमीले भन्छौ दाइ 3 घन्टा छ, म पछि गएर फेरि हेर्न सकिहाल्छु नि भन्ने कुरा आउँछ नि त होइन। तर त्यस्तो चाहिँ हुँदैन, किनभने 45 मिनट्सपछि तिम्रो एउटा सेट सबमिट भइहाल्छ कि automatically. So you cannot go back and change the answer. So तिमीले जे छ एट the moment तिमीले गरेको हुनुपर्छ क्या। अब क्वेसनको प्याटर्न चाहिँ कस्तो आउँछ त? सो रफली यसपालि मैले दिएको इक्जाममा चाहिँ तिम्रो 20 out of 200 question 20 questions चाहिँ डिरेक्ट थियो क्या, वान लाइनरहरू जस्तो क्या। जस्तै यसको बारेमा यो के हो भनेर हुन्छ नि, एउटा सिम्पल भाषा भन्दाखेरि वान लाइनर क्वेसन्सहरू हुन्छ, फ्याक्ट बेस्ड क्वेसनहरू।
ए अच्छा, fact based questions, right?
So out of 220 were fact based है। अनि रिमेनिङ 180मा चाहिँ हेर्ने भए तपाईँको 50% क्वेसन्सहरूमा चाहिँ तपाईँको permutation and combination and image based क्वेसनहरू हुन्छ क्या। For example I will give you, तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। तपाईँलाई हाम्रोमा एउटा क्वेसन सोधेको थियो जसमा चाहिँ तपाईँको बोनहरू दिएको थियो, एउटा एथमोइड बोन दिएको थियो, एउटा यति पार्ट म्याक्सिला काटेको दिएको थियो होइन, अनि एउटा स्फेनोइड दिएको थियो होइन, अनि त्यसपछि त्यस्तै एउटा म्यान्डिबल दिएको थियो क्या। अनि क्वेसनले के सोधेको थियो भन्दाखेरि which of the following is a component, in which of the following bone a component of central nervous system will pass भनेर यस्तो क्वेसन दिन्थ्यो क्या है। Just I'm giving a hint, एउटा क्वेसन यस्तो हुन्छ। अनि तपाईँलाई विदिन 45 सेकेन्ड क्वेसन बुझ्नु पऱ्यो, इमेजहरू आइडेन्टिफाई गर्नु पऱ्यो है, अनि त्यसमा चाहिँ तपाईँले एन्सर पत्ता लगाउनु पऱ्यो र एन्सरलाई चुज गरेको हुनुपर्छ। सो त्यो एउटा सेट अफ क्वेसन भयो। अर्को तपाईँलाई इक्जाम्पल दिन्छु, एउटा त्यस्तै डायग्राम दिएको हुन्छ अनि तपाईँलाई चाहिँ एन्सर सपोज थाहा छ बी र सी is an option, तपाईँलाई यति थाहा छ कि यो क्वेसनको एन्सर चाहिँ बी र सी चाहिँ हो। अब तपाईँ अप्सनमा बी र सी खोज्नुहुन्छ क्या, तर अप्सनले तपाईँले बी र सी डिरेक्टली दिँदैन क्या, बिसी दिन्छ, एबिसी दिन्छ, बिसिडी दिन्छ, एबिसिडी दिन्छ, बुझ्यो? So within 45 second you have to analyze the entire question है, you have to make differentials, अनि त्यो डिफ्रेन्सियलहरू के के छ भनेर पनि पत्ता लगाउनुपर्छ क्या। सो आइएनआइसिटीको सबैभन्दा ठुलो गाह्रो पोइन्ट के भन्दाखेरि they ask very depth के, तपाईँलाई कुनै इन्फर्मेसन छ भने त्यसको डेप्थ नै थाहा हुनुपर्छ, किनभने बी र सी हो भनेर त थाहा छ, maybe it can be ABC, maybe it can be BCD, maybe it can be ABCD, अब त्यो सबै हो कि होइन भने थाहा हुनु पऱ्यो नि त। And all that within 45 second गरेको हुनुपर्छ है। सो इन that way हेर्ने भए चाहिँ आइएनआइसिटीको क्वेसन्स are tough, त्यो चाहिँ म मान्छु है। So this is about the exam. अनि इक्जाममा सपोज अब तपाईँले 200मा क्वेसन्सहरूमा तपाईँले चाहिँ राइट गर्नु भने एउटा राइटको एउटा मार्क्स आउँछ, रङ गर्नुभयो भने 1/3 मार्क्स काट्छ। So there is negative marking पनि हुन्छ है।
A negative marking छ भनेपछि
So negative marking also plays a very pivotal role in cases of INICET. त्यही भएर चाहिँ नेपाली स्टुडेन्टहरू कोही हुनुहुन्छ भन्दाखेरि even this was my first attempt, मलाई पनि धेरै आइडिया चाहिँ थिएन। तपाईँले म्यान्डेटरी 200 क्वेसन एटेम्प गर्नै पर्छ भन्ने छैन क्या। आउट अफ 200 मैले यसपालि इक्जाम दिँदाखेरि I only knew 140वटा question चाहिँ I knew that यो यसको चाहिँ यो एन्सर अलमोस्ट हुन्छ नै भनेर क्या। I roughly got same amount of correct also even in my results. त्यो चाहिँ यति चाहिँ मलाई थाहा थियो। रिमेनिङ यदि तपाईँलाई चारवटा अप्सनमा दुईवटा हो भन्ने थाहा छ भने then only take your wild guess, otherwise don't attempt, एटेम्प्टै नगर्नुहोस् है। That would be the best approach for a Nepali graduate in INICET. Even by doing this होइन, मैले मेरो जेस अल इन्डियामा राम्रै ऱ्याङ्क आएको छ, even I can compete with Indians to get seat, मैले कोटाबाटै सिट पाउँछु भन्ने पनि छैन कि, त्यस्तै छ। Beside that even with this approach के, सो यो अप्रोच तपाईँले पनि गर्नुभयो भने I think it would be very helpful.